हामी कुनै पार्टीसँग आबद्ध नभएर होला या चाहिँ के हो, त्योसँग मलाई मतलब छैन। तर हाम्रो अनुरोध के रहन्छ भने एटलिस्ट हामीले राष्ट्रको लागि यति गरेछौँ भनेपछि राष्ट्रले पनि केही गर्नुपर्छ है, होइन भने हाम्रो समूहको तर्फबाट राष्ट्रलाई निकम्मा, चोर, भ्रष्टाचारी यो जुन संज्ञा तोकिया छ नि त्यो भन्न हामी कहिले पनि छोड्दैनौँ। गर्दाखेरि नि अब उनीहरूले बुझ्दैनन् भने मेरो भन्नु केही छैन। तर एउटा अझै पनि के भने सरकार चाहिँ यो प्रति चाहिँ उनीहरूको ध्यान आकर्षण हुनैपर्छ। लागु पदार्थलाई निरुत्साहित पार्ने भन्दैमा होइन, लागु पदार्थलाई न्यूनीकरण गर्ने भन्दैमा प्रभावकारी किसिमको कार्यक्रम लिएर आउनु पर्यो, योजनाहरू ल्याउनु पर्यो, त्यो अनुसार कार्यान्वयन गर्नु पर्यो। र हावामा गरेर सिर्फ खाएका तिन चारजना व्यक्तिलाई थुनेर या दुई तिनजना डिलरलाई समातेर यो कुरो गर्यो भने चाहिँ न्यूनीकरण चाहिँ हुने छैन, होइन? होइन, यसको लागि हामी मिलेर गर्नुपर्छ। अनि त्यो मिल्नको लागि चाहिँ ठाउँ भनेको के हो भनेको यही युथ वेलफेयर सोसाइटी जस्तो। म आज यहाँ कुर्सी भइएको छैन भनेर मलाई दुःखै छैन कि म तपाईँहरू आउनु भएको छ नि, यो कुरोले खुसी छु कि because they miss it. I don't know, म कुनै पिएचडी पढेको मान्छे होइन, तर मैले जीवनमा चाहिँ सङ्घर्ष गरेको छु कि ठ्याक्कै तपाईँहरूको थिमसँग मिल्ला। म 56 वर्ष त्यतिकै पुगेको होइन। आजै बिहान मात्रै पनि छन्, तर अझै पनि शिर निहुराएर होइन कि या we can do it. हामी पनि यही समाजको अङ्ग हौँ, हाम्रो पनि केही दायित्व छ, हामीले पनि बाँच्ने अधिकार हामीलाई पनि हुनुपर्छ। तर पनि चाहनु एउटा कुरो रहेछ होइन, पाउनु अर्को कुरो रहेछ। कति कुरो पाउन सकेको छैनौँ, तर सङ्घर्ष हाम्रो निरन्तर छ। हामी कहिले पनि झुक्दैनौँ। हो, यो बग्छ, यो बग्दो रहेछ, यसले पनि कहिले कहिले चाहिँ बुस्टअप गर्दो रहेछ। अनि फेरि अर्को किसिमको हो नि त यार, ठिक छ नि त, let's do it. गर्ने कसले हो त? आफैले त हो नि, होइन र? सकिन्छ, मिलाउँदै जाने हो, जोड्ने हो, आफ्नो विचार अरूलाई पनि सुनाउने हो, आफ्नो प्लानिङ अरूलाई पनि बताउने हो, होइन? डराउनु पर्छ भने सिर्फ एउटै कुराबाट डराउनु पर्छ, त्यो हो सेल्फिसनेस। जो सेल्फ सेन्टर छ, जसले आफ्नो स्वार्थको लागि मात्रै अरूलाई हेरेर बसेको छ, त्योसँग डराउनु पर्छ। तपाईँ निस्वार्थ हुनुहुन्छ भने please don't think about it. If it's a positive, just go for it and call your friends who you know. Just go and tell them what you want to do. Might तपाईँले 10 जनासम्म पुग्नुभयो भने पनि तपाईँ पोजिटिभ हुनुहुन्छ भने म स्योरली ग्यारेन्टेड गर्नुहुन्छ, दुईजना त तपाईँले पाउनै हुनुहुन्छ। म 10 जना पाउँछु भनेर म फेरि त्यो गर्दिनँ कि, किनभने नेपालको कन्टेक्स्टमा अहिले किनभने व्यक्तिमा चेतनशील नै छैन, म देख्दिनँ नेपालीहरू। एउटा घरमा बसिरहेछ, अर्को छिमेकीले कसरी हुन्छ यसलाई दुःख दिउँ भन्ने सोचमा छौँ हामी। अहिले नेपालको हाम्रो सामाजिक जुन संरचना कसरी बन्दैछ भन्ने कुरो कसरी हामीले भोगिरहेछौँ, यो प्रत्येकले भोगिरहेको छ। हामी चिन्दैनौँ हाम्रो नेक्स्टमा को बस्छ, यस्तो अवस्था छ। एचआइभी लागु पदार्थ अब ठुलो समस्या भयो। नेपालको ठुलो समस्या भनेको करप्सन, सिस्टम, खै system. Without system is so difficult. I feel it. Really, really. धेरै धेरै भोगेँ, यति भोगेँ कि मेरो उपनाम मात्रै जोड्ने भने हजारभन्दा बढी गर्छ होला कि, त्यति उपनाम पनि पाइयो। जन्मिँदाखेरि बाबुआमाले चाहिँ गोपाल श्रेष्ठ भनेर नाम दिएको थियो, चिनामा चाहिँ भुवन श्रेष्ठ भनेर नाम थियो। त्यो पछि हेर्नुहोस् यति नाम पाइयो कि यो 56 वर्षसम्म आउँदा, किनभने 56 वर्षमा मेरो जीवन त्यस्तै तरिकाको भयो। म पनि तपाईँहरू जस्तै थिएँ, यङ हेर्दा ड्यासिङ, यहाँ अलिक चहल पहल दिनुपर्ने होइन, गिटार पाए कि दुई तिनवटा भोकल दिइहाल्न मन लाग्ने होइन, फ्लोर पाएर म्युजिक बज्ने बित्तिकै उफ्रेर अरूभन्दा बेटर डान्स दिन मन लाग्ने म पनि थिएँ। तर के भने त्यही हो, मेरो जीवनमा लागु पदार्थ आयो। लागु पदार्थ यसरी आयो कि मैले थाहै नै पाइनँ कि, न कसैले मलाई सम्झाउने कोही थिए होइन, थिए एक दुईजना थिए, के खाने मात्रै थिए, खाएर गयो कि ढ्याङ्ग के खाने ढोका थुनिदियो राखिदियो, भन्नै छैन। ए मोरो किन खाएर आएको छस्, यो खानु न बेकुफ, यो खायो भने तेरो जीवन यो हुन्छ, यो चिज यो हो यो भनेर बुझाउने कोही पनि पाएन, सब के खाने मात्रै पाएँ। अनि त्यहाँबाट भित्रैबाट प्रतिशोधको भावना, ए म खाएर आएको छु यार, के घिराउँछ यार मलाई, त्यत्तिकै मलाई केही पनि गर्छैन, म त या नाइस फिल पाइरहेको छु, ट्रिप पाइरहेको छु, मैले त्यो सोच्थेँ कि। तर I was wrong. तर यो रङ हुनुको पछाडि पनि रिजन के थियो भने I never get educate about drugs. कसैले पनि मलाई आएर भनेनन् ती कुरा, जसले गर्दाखेरि म दुर्व्यसन भएँ। होइन भने त्यो जमानामा म एउटा राइजिङ प्लेयर हो, floor player, friends club, army club, गण्डकीको त मैले क्याप्टेनसिप लिएर गएको थिएँ म when I was just 19 years। त्यति यङ अवस्थामा हाम्रो खेम गुरुङ दाई हुनुहुन्थ्यो त्यतिखेर सचिव, उहाँ हुँदाखेरि मैले क्याप्टेनसिप लिएर गएर मैले भैरवामा टुर्नामेन्ट खेलेँ। तर के भने लागु पदार्थ आइदियो। लागु पदार्थ जीवनमा आइदिने बित्तिकै के भयो भने थाहै नपाइकन म दुर्व्यसनको रोगी भएँ। मलाई थाहै थिएन कि लागु पदार्थ खाँदै जाँदाखेरि दुर्व्यसनको रोगी हुनु हुँदो रहेछ भन्ने कुरो म आफैलाई थाहा थिएन। दुर्व्यसनको रोगी भएँ। दुर्व्यसनको रोगीले हुँदाखेरिको कारणले नै पछि आएर फेरि लागु पदार्थ लिने क्रममा सुई साटासाट गर्दा HIV सङ्क्रमित पनि भइयो र जीवनको त्यो डार्क पार्ट पनि हेरियो, जुन कि डार्कमा मैले केही पनि देखेँ, totally blank it was 9 years। मैले जुन कुरो पहिला पनि गरिरहेको, धेरै ठाउँमा गरेको छु, त्यो 9 वर्ष त कसरी बित्यो मलाई थाहै छैन है। र त्यहाँपछि खुलेर आइयो र समाजमा यो किसिमले एक किसिमले होइन, अब हामीले चाहिँ समाजलाई बुझाउन सक्नुपर्छ, किन हामी यही भएर बाँचिरहेछौँ भने हामीलाई पनि अलिकति सजिलो वातावरण बनाउनुको लागि हामी आफै नै लागू गर्नुपर्छ भनेर डिस्क्लोज गरियो, आइयो, विभिन्न ठाउँमा एचआइभीको बारेमा बुझाइयो होइन, एचआइभीबाट कसरी बच्ने, लागु पदार्थबाट कसरी बच्ने भन्दै सिकाइँदै हिँड्यो होइन। गर्दा गर्दा के त भन्दाखेरि ठिक छ, अब सबै कुरो राम्ररी चलिरहेछ। किनभने पहिलाबाट मलाई अलिक पनि भने, म अलिकति कस्तो भने अलिकति हट स्वभावको थिएँ, म अलिकति कस्तो आफूलाई भन्दा नि अरूको लागि केही गरौँ भन्ने सानैबाट म गाउँ, मेरो नागढुङ्गा हो, म विशेष हुर्केको एयरपोर्ट जन्मे पनि त्यहाँको जति पनि पिङदेखि लिएर भैलोदेखि लिएर नाला सफादेखि लिएर होइन जे जे काममा नि मैले लिड लिन्थेँ कि अलिकति म त्यस्तै पाराको थिएँ कि। अनि त्यतिखेर चाहिँ जुन मैले मिस गरेको थिएँ, एउटा जन्मिएपछि एउटा राष्ट्रको लागि केही गरौँ भन्ने मेरो सोच थियो। त्यतिखेर एउटा खेलाडीको रूपमा त म स्थापित हुन सकिनँ लागु पदार्थको कारणले। अनि पछि जब डिस्क्लोज गरेर आउँदाखेरि समाजमा के देखेँ भने माया सद्भाव त धेरै देखेँ, तर अपर्च्युनिटी पाएको देखिनँ। अनि त्यो नदेखेपछि मलाई चाहिँ के फिल भयो भने विशेष गरी एउटा दुईवटा कुराले ट्रिगर के हान्यो भने मलाई हामीलाई चाहिँ कस्तो भने अलिकति शारीरिक रूपले कमजोर हुन्छन् है यिनीहरू भन्ने त्यो कुरोले अलिकति ट्रिगर हान्यो। त्यो ट्रिगर हानेपछि मलाई के भयो भने अब मैले के फिल गर्थेँ भने म चाहिँ विक छैन है। मलाई के लाग्थ्यो भने अरू सामान्य इभन मेरै एजकोलाई हेर्छु, कतिलाई हेर्छु, कोही यो पलाएको छ, कोही यो छ, कोही यो छ है, आफूलाई एकदम फिट लाग्ने, एनर्जेटिक लाग्ने, अनि काम पनि दह्रो पनि गर्न सक्छु जस्तो लाग्ने कि। तर जहाँ हेर्दाखेरि पनि मैले अघि नै भने नि, परिवारले त बसेर खाएको, काम नगर, काम गरेपछि समस्या आउँछन्, यो कुरोलाई चिर्नु थियो मलाई। अनि यसको लागि के गर्ने त भनेर सोध्दै जाँदाखेरि ठ्याक्कै मैले सगरमाथा सोचेँ होइन। सगरमाथा होइन प्रायःले आँट्दैन नि त होइन, सगरमाथा गर्न सकियो भने त सिम्पली अरू कुरो केही पनि होइन है। मान्छेलाई मैले गएर बोलिरहनु नै पर्दैन, मलाई जसले शारीरिक रूपले र मानसिक रूपले कमजोर छन् भन्ने व्यक्ति चाहिँ अगाडि आउँदैनन् है भन्ने कुरो चाहिँ मलाई लाग्यो। अनि त्योभन्दा पनि ठुलो कुरो के थियो भने चेन्जेसको कुरा थियो कि, किनभने अझै पनि कति HIV सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरू लुकेर बसेको अवस्था छ कि मसँग त्यस्ता धेरै नम्बर्सहरू छन्, उनीहरूमा धेरै पोटेन्सियलिटी छ। योभन्दा अगाडि मात्रै एउटा युट्युबमा निकै भाइरल भएको थियो हाम्रो सन्जु बाबाको, हेर्नुहोस् त उहाँ स्पेसल इङ्ग्लिसमा गर्नुभयो उहाँ, टिचिङ गर्नुभएको व्यक्ति, यदि त्यो व्यक्तिलाई हामीले फेरि आएर सही उपचार, ऊ त दुइटै रोगी हो नि त, एउटा दुर्व्यसनको पनि रोगी हो होइन, ऊ मेथाडोन लिँदा हुनुहुन्छ, अनि अर्को त एचआइभी सङ्क्रमित पनि त हो नि, उहाँले खुलस्त भन्नुभएको छ। यो हामीलाई भन्नुमा केही पनि त्यो छैन। हो, हामी कदर गर्छौँ, कसैको गोपनीयता एकदम ठुलो राख्छ उसको जीवनमा। हेर्नुहोस्, यो उहाँले युट्युबमा भनेको मैले यो तपाईँहरूसँग सेयर गरेका यस्ता व्यक्तिहरू पनि छन्। र अहिलेको अवस्थामा एचआइभी सङ्क्रमितलाई ठ्याक्कै भन्ने हो भने विदेश जानबाट धेरै ठाउँमा प्रतिबन्धित पनि छ। विशेष गरी हामी वर्क भिसामा त जानै पाउँदैनौँ कुनै ठाउँमा, त्यही भएर हामी बस्ने भनेको त नेपालमा नै हो। अनि त्यो सोचेपछि त्यो अवसरको लागि अब के गर्ने त? त्यत्तिकै त मान्छेले भनेर त बुझेन, सन् 2003बाट डिस्क्लोज गरेको, अब त्यो त भन्दै हिँडेँ म, भएन भनेपछि सगरमाथा चढ्छु। फेरि सगरमाथा चढ्छु भन्ने बित्तिकै त्यत्तिकै सजिलो नहेर्नुहोस्। त्यसको लागि सबभन्दा ठुलो कुरा आर्थिक पक्ष। अनि म एउटाले गर्न सक्ने पनि कुरो भएन, त्यहाँबाट समूह। तर कहिले पनि मैले यो सोचिनँ कि के हुन्छ भनेर सोचिनँ। जहिले पनि मैले स्ट्रेट मेरो माइन्डमा के राख्थेँ भने माउन्ट एभरेस्टको टुप्पै राख्थेँ कि मलाई I don't know, जान्थेँ कहिले फेल हुन्थेँ, कसैले पोजिटिभ रिस्पोन्स गर्थे, कसैले गर्थेनन्, त्यसो सरोकारै छैन। त्यो मेरो पिक्चर थियो। जब मलाई त्यो फिल हुने बित्तिकै आँखा चिम्लिदिन्थेँ, आँखा चिम्लिदिन्थेँ, माउन्ट एभरेस्ट यहाँ मजाले देखिहाल्थेँ कि मैले। यदि मैले कोसिस गरिनँ भने त म कसरी पुग्छु त्यहाँ? आउँछन्, काम गर्ने क्रममा आउँदो रहेछ। झन् अझै रिजल्ट नपाइन्जेलसम्म त पोजिटिभ भन्दा नेगेटिभ, किनभने हामी Nepali, we are Nepali. I'm sorry to say this, me, I'm also Nepali. But anyway, यी कुराहरू तर म आज किन आएको छु भने विशेष तपाईँहरू हुनुहुन्छ। अब तपाईँहरूमा थपिएको छ यी सबै कुरा। म त अझै तपाईँहरूसँग ठिक छ, एचआइभी लागु पदार्थको लागि पनि केही गर्नुहोस्, जनचेतनामूलक कार्यक्रमहरू गर्नुहोस्, तपाईँहरू युथहरूले गर्यो भने अझै प्रभावकारी हुन्छ, गर्नुहोस्। अझै म त के भन्छु भने जुन अहिले यो हाम्रो देशको अवस्था छ, हेर्नुहोस् त, मलाई फर्केर आउँछन् आउँदैनन् थाहा छैन, 100मा 90 जना चाहिँ बाहिरै जाने कुरा गर्छ। यहाँ नलिनु नाम नलिउ, अघि मात्रै कुरा गर्दा कुरा उसलाई त्यो फर्केर I'm sorry for उसले पनि प्लानिङ गरिरहेछ। वेल, राम्रो कुरा हो, यसलाई म नेगेटिभ लिँदिनँ, it's positive. But guys and girls, you should have to come back. You learn there more things जुन कुरो यहाँ छैन। And let's change. हामी मातृभूमि भन्छौँ होइन, मदरल्यान्ड भन्छौँ होइन। Did you love your mother? Did you love it? होइन, त्यहाँबाट मदर। म त्यही भएर नि म खास यसको लागि एक्लै सम्भव छैन है, फेरि हामी सङ्गठित हुनुपर्छ। राजनीतिको देखिहेर्नुहोस्, माओ पनि देखियो, काङ्ग्रेस पनि देखियो, एमाले पनि देखियो, विवेक पनि देखियो, सबै देखियो होइन। म कसैलाई व्यक्तिगत मेरो केही पनि छैन, म न्युट्रल गाई हुँ है। अझसम्म म न्युट्रलै भएको कारणले गर्दा अझै पनि ऋणमा छु कि सगरमाथा चढेर आए पनि मैले एउटा पार्टीको झन्डा बोक्ने भयो, प्रमिस यार, हामी करोडौँ उठाउँथ्यौँ कि, किनभने हामी न्युट्रल हो नि त, हाम्रो कोही छैन नि त। तर अब तपाईँहरूले यो कुरालाई कसरी लिनुहुन्छ र व्यवहारमा कसरी उतार्नुहुन्छ, अब यो नेपाललाई चेन्ज गर्ने भनेको तपाईँहरूको हातमा छ। हेर्नुहोस्, संघर्ष भन्ने कुरो त संघर्ष बिना जिएको मजै आउँदैन। त्यो इजी लाइफ के लाइफ यार, कति दिन ल बिस्तारै बसौँला मजाले होइन, त्यहीँ ब्रेकफास्ट आउँछ, उसले पनि टोइलेट पनि चेयरवाला ल्याइदिन्छ, त्यहीँ बसेर कति दिनसम्म बस्न सक्नुहुन्छ तपाईँ? ल म गर्दैछु कसैलाई प्रोभाइड, कति दिनमा ग्यारेन्टेड भन्नु पऱ्यो, हदै हद एक वर्ष होइन। र अब चाहिँ समय आएको छ, let's change. हामी धेरै बोल्यौँ, जहाँ पनि जान्छ सबले ठुल्ठुला मात्रै कुरा गर्छन् होइन, तपाईँहरूलाई त झ्याउ पनि लाग्छ होला कहिले कहिले है। युथहरू जो पनि आउँछ यत्रो यत्रो कुरो ठोक्छ यार, केही पनि छैन ठाउँमा यार।
अस्ति मात्रै एउटामा भनेको थिएँ, जहाँ चुनौती छन् त्यहाँ सम्भावनाहरू छन्, जहाँ समस्या छन् त्यहाँ झन् लट अफ समस्या छन् के, समस्या छ के, त्यहाँ अवसर धेरै छ। तर एउटा कुरो के भने हामी कतिले त अब आइडेन्टिफाई गरेर स्टेप चाल्न सकेका छैनन्। फेरि कुनै कुरो पनि एचिभ गर्ने भनेको एक्सनै रहेछ नि। त्यही भएर हाम्रो रिकभरी भाषामा एउटा भन्छ कि action is a magic word भन्छ कि, it's really magic when you do action.
हुन्छ, यसै सन्दर्भमा लिएर चाहिँ 10 वर्षसम्म लागु पदार्थको दुर्व्यसन, अनि त्यसपछिको प्राणघातक रोग HIV AIDS, अनि त्यसै गरी त्यो काली लाग्दो जीवनबाट अरूको जीवन सुन्दर बनाउने एउटा अभियान होइन, यो पल पलमा हजुरले आफू आज जुन स्थानमा हुनुहुन्छ त्यसको श्रेय चाहिँ एकजना व्यक्तिलाई दिने गर्नुहुन्छ होइन, उहाँ चाहिँ मिना कुमारी हुनुहुन्छ हजुरको श्रीमती, उहाँको बारेमा पनि थोरै केही भनिदिनुहोस् न।
हजुर हजुर।
नाम चाहिँ छुट्यो।
यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ है स्टोरी चाहिँ। सबभन्दा पहिला के भने म नेपाली बिहा गरेर नचाहने केटो है, होइन मैले मेरो म ब्याक हुँदैछु कि ट्याक्कै मलाई रिमाइन्ड गरिदिएर। म कस्तो थियो भने अलिकति पहिला त्यहाँबाट जिबिएस पढेको, मेरो जम्मै अब साथीभाइहरू पनि माथि माथि लेभलकाहरू, म मध्यम वर्गको भए पनि, अनि लागु पदार्थको लतमा परेपछि चाहिँ मलाई विदेश पठाउनुपर्छ, सुधार्नुपर्छ भनेर भन्यो। अनि त्यो क्रममा मेरो जीवनमा धेरै विदेशी साथीहरू पनि आए र म ठ्याक्कै भन्दाखेरि म नेपाली बिहा गर्न रुचाउँथिनँ। त्यतिखेर मैले के सोचिरहेको थिएँ, म विदेशी बिहा गर्छु भन्ने मेरो इच्छा थियो। म जहिले पनि कुनै विदेशबाट फर्केर आउने बित्तिकै घरमा गहिरो लाग्थ्यो कि केटीको फोटोको के होइन, अब के छ भने यसलाई चाहिँ बिहा गरिदिनुपर्छ, अहिले अलिअलि सुध्रेर आएको छ, मोटो भएर आएको छ, विदेशबाट आएपछि त अब कपडा सपडा पनि दामी लाएर आउने भयो, जिउसिउ पनि अलिअलि हुने भयो, अब भएको सुनसुन पनि अलिकति टल्काएर आउने भयो, त्यो भएपछि त होइन अब दामी देख्ने भयो भनेर फोर्स गर्थ्यो कि मलाई बिहा गर्नलाई। तर जब म ताइवानबाट फर्केर आएपछि 5.5 वर्षपछि बसेर आएपछि त्यस्तै नै भयो, त्यही क्रम फेरि दोहोरियो। दोहोरिने क्रममा मैले धेरैलाई रिजेक्ट गरेँ। धेरैलाई रिजेक्ट गर्न सजिलो भनेको के भने लागु पदार्थ प्रयोगकर्ता हो भन्ने बित्तिकै केटी उता फर्किहाल्थ्यो कि। अनि त्यसरी भन्दै गएँ। तर एक दिन चाहिँ अचम्मैको घटना घट्यो कि कुनै चिज हुनलाई राम्रो राम्रो पक्का छुट्टै खालको घटना घट्दो रहेछ कि। मलाई चाहिँ बोलाइयो, त्यतिखेर भिसिआरको चलन होइन, अब सबैले त्यो लिएर आएर हायरमा लिएर आएर फिल्म हेर्ने चलन थियो नि त होइन। ल फिल्म प्रोग्राम राखेको छ, तैँले प्रोजेक्ट यताउता जोड दिन जानेछस्, आइज त भनेर मलाई छ्यामाले बोलाउनु। छ्यामाले बोलाएपछि गएँ, गएपछि म स्याट्ट भित्र पसेको त ढोका लगाइदिनु भयो। ढोका लगाइदिनु बित्तिकै त मलाई शङ्का लागिहाल्यो, डेफिनेटली अब यही नै हो फन्डा, अरू छैन, अब यही हो फेरि भनेर यसो कुनामा हेरेको त प्योर हरियो कि तलदेखि माथि हरियो, के अरे सुरुवाल र त्यसमा रहेछ कि कुर्तामा कि है, सुरुवाल कुर्तामा रहेछ, यसरी बसिरहेको। फेरि कम स्वभावको बोल्ने, अहिले त कम स्वभावको बोल्ने छ, अब त्यतिखेर हो। अनि यसो हेरेँ, मैले देखेँ, मैले बुझिहालेँ। मैले बुझेपछि थाहा पाएँ अब कुरोलाई किन बढी बढाउनु छ भनेर गएँ। नमस्ते समस्ते, अब त्यो जुन गर्नुपर्ने मैले गरेँ त्यतिखेर के गरेँ। अनि त्यहाँबाट तपाईँलाई चाहिँ त्यही बिहाको प्रस्ताव लिएर बोलाएको हामी ए भनेर मैले गएर डाइरेक्ट सोधेँ। उसले टाउको मुन्टो मात्रै हल्लाई, शब्द चाहिँ निस्किएन मुखबाट। अनि हेर्नुहोस् म त यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो यस्तो हो होइन भनेर मैले उहाँलाई भनेँ। जवाफै दिनु भएन। कस्तो अझसम्म भेटेको सबै टाप दिने मात्रै भेटेछ, ऊ एउटा मात्रै सुन्छ बस्छ, केही प्रतिक्रियै गर्दैन। अनि त्यत्तिकै बित्यो होइन। अब त्यहाँ जोड्ने काम गरेँ, म चाहिँ निस्किएँ, किन मलाई त लागु पदार्थ लिनु पऱ्यो, मलाई त अब विदेशबाट आएको पैसा टन्न खल्टिया छ, साथीभाइहरू वेटिङ गरेर बसिरहेछ, मलाई त खानु पऱ्यो, म त निस्किएँ होइन। भोलिपल्ट बिहानै आएछ, फेरि गाडी लिएर आएर रोकेर पहिला उसलाई उसको घर लेखनाथ गरेर उसलाई लिएर आउँदो रहेछ, गाडीमा राख्दो रहेछ। अनि मलाई उठेर चाँडो जाला भनेर 6 बजे नै पेटमा हेरेँ। अनि त्यहाँ गरेपछि त अब आमाले त जा भनेपछि जानु पऱ्यो, जानु पऱ्यो। त्यसरी गइयो। 14 दिन चाहिँ रमाइलो भन्नाले छुट्टै किसिमको, भनौँ न ऊ त्यति कम बोल्थ्यो होइन, उसँग दुई तिनजना उसको साथीहरू हुन्थ्यो। अब म चाहिँ अब त्यस्तै खालको हो, अब उसले जसरी हुन्छ मेरो खोजेको यो यसलाई चाहिँ अस्वीकार गरोस् भनेर उसकै अगाडि रोल बनाइदिने, खाइदिने। महेन्द्र पुल आयो त्यतिखेर त फ्यान्सी एनी मेडिकल सपमा पाउने होइन, फ्यान्सी खाइदिने होइन, अनि त्यो खाएर हिँड्ने। उसलाई कसरी हुन्छ बिहा नगरोस् भन्ने पक्षमा थिएँ। तर पनि 14 दिनपछिको हिँडाइमा महेन्द्र गुफामा एक दिन हामी जाने बेलामा महेन्द्र गुफामा त पानी तप तप चुहिरहेको छ नि, एकदम फिल्मी टाइपको छ कि, अनि तप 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 चुहिरहेको हुन्छ नि त होइन। अनि काहीँ काहीँ पानी पनि जमेको देख्नुहुन्छ नि होइन। अब म त्यतिखेर डिङ्गो सिङ्गो लाउने मान्छे होइन, जिन्स पुरा माथि यताउता टारेको मान्छे, म त साटी केटा मान्छे फ्याट्ट फर्किहालेँ। अनि मेरो पछाडि चाहिँ मेरो बुढी चाहिँ पछाडि हुनुहुन्थ्यो। ऊ स्याट्ट आउनु लाग्यो त फिल्मी स्टाइल जस्तो साटो चिप्ले जस्तो महसुस गरेँ कि म झ्याप्पै समात्नु झ्याप्पै समात्नु पुगेँ होइन। अनि झ्याप्पै समात्दा पुगेपछि के हो के हो यार, त्यो डट कनेक्टेड भएको भयो कि त्यस्तो सोचिरहेको मान्छे म एकदमै त्यहाँबाट ऊ थिएँ। किनभने म त्यो 14 दिनमा पनि ऊबाट अलिकति प्रभावित चाहिँ भइसकेको थिएँ, किनभने ऊ एकदमै सादा थियो कि लिपस्टिक धरि अर्गनाइजेसनमा आएपछि बल्ल लगाएको हो कि, त्यो पनि अरू साथीहरूले लगाउनुपर्छ लिपस्टिक भनेर होइन, एकदम सादा होइन। अनि त्यही माथि नि भोलि मैले बिहा गरेपछि त मेरो बच्चा हुन्छ, बच्चालाई त राम्रो एजुकेसन त दिनुपर्छ, एजुकेसन भनेको ठुलो कुरो भन्ने कुरो अलिकति मैले पनि महसुस गरेको। अनि त्यही माथि ऊ टिचर पनि थिए। ल ठिकै छ नि त भने बिहा भएको थिएन, बिहाको कुरो मात्रै चल्दै थियो। ठ्याक्कै फोर्चुनेटली म जापान जाने मौका नि पाएँ। अनि घरको मान्छेले के भने यो फुत्केर गयो भने विदेशी बिहा गर्छ, उतै बस्छ, आउँदैन भनेर जसरी बिहा गरिदिनु भनेर टाङ्गाटुङ्गो बिहा गरिदिएँ। गएँ र गएपछि साँच्चै यी रमाइला र राम्रा कुराहरू भए पनि मैले उसलाई जीवनमा धेरै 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 पीडा दिएँ, यति पीडा दिएँ कि अरू हुने भए त सहनै सक्दैन होला कि। मलाई आज आएर किन मेरो श्रीमती विशेष लाग्छ भने उसले त्यो गरेको त्याग, जुन उसले गरेको मेरो लागि सपोर्ट, ऊ यतिसम्म गर्थ्यो भने उसले कतिपल्ट मेरो टाउको फोड्यो पनि कि बिचरा यति हुन्थ्यो कि कम बोल्ने मान्छे फेरि एग्रेसिभ भएपछि अलिकति डेडली नै हुँदो रहेछ कि। अब म नमान्ने कि मलाई त चाहियो इमोसनल ब्ल्याकमेल भएर हुन्छ कि जसरी भएर भन्छ, होइन भने उसको साडी उठाएर लिएर गए पनि मलाई त मेरो डोज पुरा गर्नु पऱ्यो। त्यो सबै त उसले खेप्नु थियो नि त। त्यस्तो दुःख कष्ट एकातिर छोरा, एकातिर मलाई, म जस्तो एडिक्टलाई होइन लिएर उसले जुन सङ्घर्ष गरेर मेरो जुन त्यो दिमागको घन्टी नबजिजेसम्म उसले टोलरेट गरेर मलाई सह्यो नि, त्यो नै म सबभन्दा उसको एकदमै पोजिटिभ र एकदमै मैले जीवनमा नेभर, म भनौँ न अहिले आएर मेरो एउटा कमिटमेन्ट छ, उसको लागि म ज्यान पनि दिन तयार छु, किन उसले गरेको ती कुराहरूको सपोर्टको कारणले गर्दाखेरि। अनि पहिला जब सन् 2003 हामी डिस्क्लोज भएर आएपछि नि मलाई धेरै क्राइसिसहरू भोग्नु पर्दाखेरि उसले सपोर्ट गर्यो र उसको फ्यामिलीहरूले सपोर्ट गर्यो होइन। र त्यही हो एउटा दुःखद कुरो के भने मलाई यो कुरोले कहिले कहिले रिग्रेट फिल लाग्छ एकदमै, के भने अलिकति म बुझ्ने भइदिएको भए मेरो श्रीमती चाहिँ सङ्क्रमित हुन्थेन होइन। यो कुरो सबैमा आइसकेको कुरा हो। त्यही भएर मलाई के इम्पोर्टेन्ट लाग्छ भने नलेज is most important, यो चाहिँ चाहिन्छ। अनि जसले गर्दाखेरि के भने मैले गर्दाखेरि मलाई के फिल भयो भने मैले गर्दाखेरि ऊ पनि भई, म त भएँ भएँ, मेरो आफ्नो कर्मले भयो नि त। कसले मलाई त सुई घोच्न जा भन्थ्यो, सुई घोच्यो भने चाहिँ अर्काको सुई घोच्न जा भन्थ्यो र भनेको थिएन नि त। म आफै गरेको भएको, मैले गरेको कर्म हो नि त, मैले फल भोगिरहेको थिएँ। तर ऊ त निर्दोष थियो नि यार। अनि त्यो कुरोले चाहिँ एकदमै त्यही कुरोलाई नि मेट्नको लागि अहिले म प्रत्येक बेला जतिखेर नि चाहे जे होस् भाँडा माझेर खुसी हुन्छ कि ऊ होइन, या चुलोमा भात पकाएर खुसी हुन्छ कि होइन, या उसको लुगा धोइदिएर हुन्छ कि होइन, म अहिले पे ब्याक गर्नुतिर छु। र she is so wonderful woman, र जहिले पनि ऊ मेरो म खुसी रहन्छ। उसको बारेमा म यही भन्न चाहन्छु। र प्लिज ऊ यहाँ छैन, त्यही पनि उसको नाममा एकपल्ट थप भइदिनुहोस्। किन
जे जस्तो भयो नि हजुर चाहिँ साह्रै भाग्यमानी नै हुनुहुन्छ।
म एकदम यो कुरामा भाग्यमान, किनभने ऊ नहुने भए म सायद जीवित पनि हुन्थेन। किनभने यति एक किसिमको भित्रै म डिप्रेसन फ्रस्ट्रेसनमा पुगिसकेको थिएँ कि एकातिर HIV सङ्क्रमित, एकातिर समुदायले गर्ने विभेदपूर्ण व्यवहार, अनि एउटातिर अवसरबाट वञ्चित, यी कुराहरूले गर्दा। किनभने म कहिले पनि माग्ने कुरामा विश्वास गर्दिनँ, म दिने कुरामा विश्वास गर्छु।
हुन्छ, अब सगरमाथाकै कुरातिर जाउँ होइन। हजुरलाई चाहिँ यो सगरमाथा भनेर चाहिँ 2015 सालमा चाहिँ विश्व एड्स दिवसको जुन थिम थियो, getting to zero, zero new HIV infection, zero discrimination, zero AIDS related death, यो सिद्धान्तलाई लिएर नै चाहिँ हजुर चाहिँ सगरमाथा चढ्छु एउटा प्रतिनिधित्व पात्र भएर नेपालका ती एचआइभी सङ्क्रमित व्यक्तित्वहरू मात्र नभएर विश्वका 36.4 मिलियन एचआइभी सङ्क्रमित पिपुलहरूलाई चाहिँ एउटा नयाँ किरण देखाउने, एउटा आशाको किरणको रूपमा हजुर उदाउनु भयो होइन। अनि त्योभन्दा अगाडि चाहिँ हजुरले चाहिँ अन्य पिकहरू पनि चढिसक्नु भएको रहेछ। थोराङला पासा 5417 मिटर 2013 सालमा, अनि त्यसै गरी आइसल्यान्ड पिक 6189 मिटर 2014 सालमा, त्यसै गरी भर्जिन पिक 6646 2016मा। र यसको बिच 2015मा तपाईँ सगरमाथा चढ्न भनेर स्टेप अप फर्स्ट क्याम्पेन अन्तर्गत चाहिँ जानुभयो। तर वैशाख 12 गते 2072 सालको भूकम्पले चाहिँ तपाईँलाई चाहिँ त्यो पुगेको ठाउँमै अड्काइदियो र तपाईँका अन्य 4 साथीहरूको पनि त्यही क्रममा मृत्यु भयो, 5जना साथीहरूको चाहिँ त्यही क्रममा चाहिँ मृत्यु भयो। तर हजुर चाहिँ भाग्यवश बाँचेर आउनुभयो। अनि त्यसपछि चाहिँ फेरि पनि सगरमाथा चढ्छु, एकचोटि त्यहाँ ठक्कर खाएर फेरि फर्किसकेपछि पनि त्यो अटोट नडगमगाउनुको कारण चाहिँ?
किनभने यो सोच मेरोबाट आएको थियो नि त, यो अन्य व्यक्तिबाट आएको सोच थिएन नि त। मबाट आएको सोच थियो, कम्प्लिट गर्ने भनेको त मै नै हो नि त। यदि म लाग्दैन भने अर्को व्यक्तिमा के विश्वास गर्न सक्छु र? मै नै आफै गिभअप गरेर बसिरहेको छु भने मैले अर्कोलाई ह्यान्डओभर गरौँला। How I can say, how I can sure उसले गर्छ भन्ने कुरो। तर ममा त कन्फिडेन्स थियो नि त। मलाई यदि नेचरले साथ दियो र जुन यो फाइनेन्सियली चुनौती आएको छ यो पुगिदियो यताउता भन्नु म त हानिदिन्छु भनेर जुन दिन 2009मा मेरोमा सोच आएको थियो नि, म त टुप्पोमा झन्डा फरफराएको देखेको थिएँ कि त्यो एउटा कन्फिडेन्स थियो कि मसँग, होइन? अनि नचाहेको पनि होइन, किनभने मलाई फ्यामिली प्रेसर यति भयो कि मेरो माइलाले त साइको भनेर यसो भनेर गयो कि मलाई। किन भन्नुहोस् न, तँ त्यहाँ पुगेर त्यस्तो मृत्युसँग रुबरु भएर फर्केर आएर पनि त त्यही ठाउँ जाने भन्दैछस्, त साइको नभए के होस् होइन? तँसँग गएको दौडेकै साथी मऱ्यो यार, ए तँ छस् र पो भाइ भनेर देखेर मैले यस्तै भन्न पाएको छु, तँ नै रहेनस् भने मेरो लागि के अर्थ त्यो एभरेस्ट त चढेको नचढेको? ए पछि उसले भनेको पनि सही हो होइन? यस्ता दबाब धेरै थिए। श्रीमती त पोजिटिभै हुनुहुन्थेन है। मेरो स्टेप अप क्याम्पेनको साथीहरू यहीँ हुनुहुन्छ, श्री किशनजी, जमुना, सब उर्मिला बहिनीहरू यहाँ पछाडि पनि हुनुहुन्छ बहिनीहरू, उहाँहरूलाई पोजिटिभ थिएन। तर पछि कसरी पोजिटिभ भयो भने उहाँहरूको पोजिटिभ भाइबले गर्दाखेरि। पहिला म एक्लै थिएँ, सबभन्दा पहिला त युथ थिङ्कर नै हो यो कुरोलाई चाहिँ त्यो निप्न लागेको दियोमा चाहिँ घिउ थप्ने काम गरेको चाहिँ युथ थिङ्करले हो, होइन भने एकदमै प्यासिभ थियो। त्यो पछि आएर उहाँहरूले गर्नुभयो। अनि बल्ल मेरो श्रीमतीको एउटै मात्रै थियो, मैले कहाँ पाउँछु तिमीलाई, तिमी 100% कसरी भन्न सक्छौ, तिमी चढ्नै गएको छैन, तिमी चढेर आउँछौ भन्ने कुरा गर्छौ मलाई। हामीले त देखिसक्यौँ तिमी भूकम्पमा परेर रेस्क्यु गरेर आएर 1.5 महिना त रेस्ट गरेर बसे लौरी टेकेर, त्यो त हामीले पाएको हो नि तिमीलाई। यो किसिमले चाहिँ थियो। तर पनि के भने मलाई के लाग्थ्यो भने होइन, हाम्रो समाजमा यति विद्यमान छ, एचआइभी सङ्क्रमित यति छन् होइन, यिनीहरूलाई नै अवसरको खाँचो छ। हामी फ्रिडमको कुरा गर्छौँ, स्वतन्त्रको कुरा गर्छौँ, के एचआइभी मनुष्य होइनन्? उनीहरूलाई फ्रिडम चाहिँदैन, उनीहरूलाई अवसर चाहिँदैन, उनीहरू गर्न सक्छन् भने किन चाहिँदैन? स्वयं व्यक्ति गर्न सक्छु भनिरहेछन्, तर मान्छेले चाहिँ यो एचआइभी सङ्क्रमित हो, फिजिकली विक छ, मेन्टली विक छ भनेर चाहिँ जहिले पनि इग्नोर गरेर मात्रै रहेछ। अनि त्यहाँबाट त कसैले न कसैलाई त गर्नु थियो नि त यसको रूपमा। त्यहाँबाट मैले एकदम दृढ सङ्कल्प लिएँ, अब चाहे जस्तो होस् यो चाहिँ चढेरै छोड्छु भनेर म लागेपछि thanks दिन चाहन्छु स्टेप अप क्याम्पेन सेकेन्ड फेजका सम्पूर्ण टिमलाई, जसले म एक्लै भएर सम्भवै थिएन है। उहाँहरूले यस्तो लाग्दिनु भयो कि सरकार, स्थानीय निकायदेखि सबै मौन भएर हामीलाई एउटा भनौँ न जोकको रूपमा पनि उडाइरहेका थिए कति ठाउँमा कुरा गर्दाखेरि होइन। यो बकवास हो, चढ्दै चढ्दैन। मैले पहिला पनि सेयर गरेको थिएँ, क्याबिनेटमा कुरा लाँदा त त्यतिखेर अब हाम्रो स्वर्गीय रविन्द्र अधिकारीज्यूले लिएर जाँदाखेरि होइन, उहाँ जो के भन्छ यस्तो के अरे एचआइभी सङ्क्रमितलाई चाहिँ एभरेस्ट चढ्न पठाउने, सुसाइड गर्न पठाउने हो र भनेर त्यहाँ हाँसो पनि भयो भन्ने कुराहरू पनि आएका थिए। तर त्यो कुरोले मलाई कहिले झन् डिस्करेज गरेन कि झन् अर्को ऊर्जा, I have to show them, मैले गरेर देखाउनुपर्छ, किनभने मलाई साथ दिने र मलाई सकारात्मक सोच्ने त त्यत्तिकै म सर्छ, मैले चेन्ज गर्ने भनेको तिनीहरूलाई हो। त्यहाँपछि झन् म भित्र अर्को ऊर्जा थपियो। त्यहाँबाट अरू साथीहरूको सहयोग पाइयो। तपाईँहरू जस्तो विशेष गरी युथहरूलाई पनि thanks दिन चाहन्छु, जसले बिगिन ब्रेडदेखि चना चटपट गरे या के गरे विभिन्न तरिकाबाट तपाईँले सपोर्ट गर्नुभयो र सोसियल मिडियामा जुन आबद्ध हुनु साथीहरू उहाँहरूले पनि यसलाई व्यापक रूपले प्रचार प्रसार गरिदिनु भयो र फ्यामिलीको नि एकदमै राम्रो सहयोग रह्यो। विशेष गरी मेरो युकेमा रहेका माइला दाजु करिबन यो अभियानको 45 लाखको कुलको चाहिँ करिबन 55देखि 60% बजेट उहाँले नै हामीलाई चाहिँ मिलाइदिनु भयो। उहाँ पनि एकदम आभारी हुनुहुन्छ। हामीलाई आइएनजिओको तर्फबाट साथ दिने करिबन अराउन्ड 4 लाख AHF AIDS health care foundation उहाँले सहयोग गर्नुभयो र अरू विशेष गरी सबै भाइ बहिनीहरू र आफ्नै चिन्जानको भाइबहिनीले गर्दाखेरि यो सफल भयो। किनभने गर्नु थियो, किनभने यो गरेपछि नै मात्रै मलाई स्योर के थियो भने परिवर्तन हुन्छ। अब त कसैले आएर पनि त भन्न सक्दैन नि त मलाई तिमी फिजिकल विकर छौ, मेन्टली विकर छौ भनेर त है। यो कुरालाई म कुनै हिरो होइन, म त एउटा मैले अघि नै बिगिनमा भनेको थिएँ, म त एउटा कर्ता थियो, गर्नुपर्ने थियो कसैले, मैले गरेँ। तर मभन्दा अझै पोटेन्सियली त्यहाँ कति व्यक्तिहरू हुनुहुन्छ कि एचआइभी सङ्क्रमितहरू, तिनीहरूलाई लिएर आउनु पर्यो खोलेर, हामीले उनीहरूलाई उपचारसम्म पहिला लिएर आउनु पर्यो, त्यो पछि उनीहरूलाई नि विकासको काममा चाहिँ हामीले इन्भल्भ गराउनु पर्यो। अब न कि यिनीहरू एउटा एचआइभी सङ्क्रमित हो, पूर्व लागु पदार्थ प्रयोगकर्ता हो, यिनीहरूलाई भनेर एउटा छुट्टै सानो घेरामा बाँधेर राख्नु भएन, उनीहरूलाई नि स्वतन्त्र रूपले बाँच्ने अधिकार दिनु पर्यो। अन्त एउटा कुरो तपाईँलाई थाहा छ कि छैन, गुगल कति हेर्नुहुन्छ एचआइभीको बारेमा। अन्त यदि एआरटीभित्र आइसकेपछि, एन्टिरेट्रोभाइरल थेरापीभित्र आइसकेपछि त्यो सङ्क्रमितबाट अर्कोलाई चाहिँ ट्रान्समिसन हुन भन्ने कुरो आइसक्यो अहिले। त्यही भएर अहिले जुन 90-90को कन्सेप्टहरू आइरहेको छ, जति पनि सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ 90%लाई पहिला चाहिँ उपचारमा ल्याइहेर्ने। पहिला CD4 count नगरिकन एआरबी दिन्थेन, अहिले चाहिँ आइडेन्टिफाई हुने बित्तिकै एआरबी दिन्छ, किनभने त्यो प्रिभेन्टिभ काम पनि गर्ने भयो कि एआरबीले। त्यस कारणले गर्दाखेरि अनि मुख्य यही नै थियो। त्यही कारणले गर्दाखेरि भनौँ न यसलाई निरन्तर लिएर हामी ठ्याक्कै चाहिँ 19को चाहिँ मेको 22 तारिकबाट
मे 22।
हजुर
अनि त्यसै गरी यही सगरमाथाकै कुरामा छौँ हामी। फर्स्ट स्टेप अफ क्याम्पेन जुन थियो त्यो भूकम्पको कारणले गर्दाखेरि त्यसको जुन उद्देश्य थियो त्यो परिपूर्ति हुन सकेन, जुन हजुरको सगरमाथा चढ्ने उद्देश्य थियो।
हजुर
त्यसको 4 वर्षपछि 2019 साल अर्थात् 2076 सालमा चाहिँ सेकेन्ड स्टेप अफ क्याम्पेनद्वारा चाहिँ हजुर चाहिँ मे 22 2019 सालमा चाहिँ सगरमाथाको चुचुरो आरोहण गर्नुभयो, सगरमाथाको चुचुरो चुम्नुभयो। अनि त्यसै क्रममा चाहिँ हजुर चाहिँ त्यो सगरमाथाको क्रममा चाहिँ एकदम गाह्रो स्टेप भनेको चाहिँ खुम्बु आइसफल र हिलारी स्टेप रह्यो भन्नुहुन्छ होइन।
खुम्बु आइसफल हिलारी स्टेप।
अनि तर त्यो सगरमाथा चुम्नुभन्दा अगाडिको त्यो 15 मिनटको, सगरमाथा पुग्नु अगाडि जुन 15 मिनट थियो त्यहाँ भएको त्यो 1.5 घन्टा जाममा फस्दाखेरि चाहिँ हजुरले एउटा आफ्नो त्यो फिलिङ, अब त्यो चुचुरोमा पुग्न जम्मा 15 मिनट बाँकी छ, 1.5 घन्टा जति जाममा फस्नुभयो होइन। अब नेपालमा गाडी भएको भए त गाडीको जाम हो, जसरी पनि गन्तव्यमा पुग्नुहुन्छ, तर चुचुरोमा हुनुहुन्थ्यो नि त, चुचुरोमा पुग्ने बाटोमा हुनुहुन्थ्यो। त्यो श्रृङ्खलामा चाहिँ हजुरको अनुभव चाहिँ त्यसमा चाहिँ कस्तो फिलिङहरू थियो?
मलाई त म एकदमै आतुर थिएँ टपमा, किनभने सब समेत पुगिसकेपछि एक्ज्याक्टली तपाईँले भने जस्तो 1.5 घन्टा होइन, अझ 2 घन्टा जाममा परेको थियौँ।
तर त्यो बिरलै हुन्छ होला र जाम।
जाममा पर्दा कस्तो थियो भने सबभन्दा त हामीलाई रिस्क के थियो भने हामीसँग अक्सिजन सीमित थियो, मेन कुरो। हामी त्योतिर नै वरि थियौँ कि मेन कुरो, किनभने चढेर मात्रै त्यो अभियानले पूर्णता पाउने थिएन, हामीलाई फर्केर त कुनै रूपमा नै आउनु थियो, चाहे जसरी पनि आउनु थियो। अनि त्यो आउनुको लागि के त भन्दाखेरि त्यो जामले गर्दाखेरि अक्सिजन सिद्धियो। अनि त्यसले गर्दाखेरि कस्तो भयो भने त्यो सोच्नुभन्दा नि आँखा त तलको तलै हो कि, एक स्टेप मिस्टेक हुने बित्तिकै ज्यानै गुम्ने अवस्था छ। 294जना थियौँ क्या हामी जम्मा त्यतिको बाटोमा, सब समेटदेखि टप समेटसम्ममा त्यो छिचेल्दै, त्यही माथि यङ शेर्पाहरू उनीहरूले फेरि आफ्नो प्रोफेसनलिजमलाई चाहिँ देखाउनु पर्ने कि हिरो बनिदिने, त्यसले गर्दाखेरि हामीलाई हेर न फेरि उता अक्सिजन सिद्धिरहेको छ एउटा तनाव। फेरि मेरो त कस्तो भयो भने जाने बेलामा अलिकति टेक्निकल फल्ट पनि मेरो भयो, किन जिन्दगीमा कहिले अक्सिजन मास्क नलगाएको, एकैचोटि अक्सिजन मास्क लाग्दाखेरि कसरी माथि चढ्दै जाने बेलामा त्यो जुन सास बाहिर आउँछ नि त्यहाँ आएर आइस जम्दियो कि, आइस जम्दिएपछि मलाई त श्वास पनि एकदम गाह्रो भयो, फाल्न गाह्रो भयो।
फाल्न गाह्रो भएपछि के भने मैले यहाँको इलास्टिक युज गरिदिएँ कि। अनि त्यो के हुँदो रहेछ भने फालेको त्यो वाक साइड जुन हुन्छ नि यताबाट आउँदो रहेछ। मलाई थाहा थिएन कि चाहे जस्तो जे होस् बरु यो खोलेर फाल्नु पर्दो रहेछ, त्यो चाहिँ टाइटै राख्नुपर्छ भन्ने थाहा भएन मलाई। अनि त्यो हुँदाखेरि बाफ यहाँबाट माथिबाट जाने गएको इमिडिएटली 2 सेकेन्ड 1 सेकेन्डमा आइस भइदिइहाल्यो। अब पन्जा लगाएको छ चारवटा जोडेर, फेरि यस्तो खालको पन्जा। अब के गर्ने, केही अगाडि नदेखिने, एक स्टेप गयो भने ज्यान जाला भन्ने डर छ। त्यो पछि बाध्य भएर खोल्नु भएन परेन। अनि मलाई थाहा थिएन कि फेरि यति कि म बोक्ते रहेछु कि भन्ने मलाई महसुस भयो कि म आइस बलको बारेमा त बुझेर जानु पर्यो, आइस ब्लाइन्डको बारेमा त स्नो ब्लाइन्डको बारेमा त बुझेर जानुपर्छ नि। मलाई स्नो ब्लाइन्डको बारेमा केही थाहै छैन कि, किनभने यही क्याम्पेनको हतार हतारमा यसकै तयारीमा गर्दाखेरि म त्यस्तोसम्म घोस्नु रहेछु कि मलाई फिल हो। सन् 2013बाट मैले स्टार्ट गरेको थिएँ कि। अब त्यो कुरो त नर्मल कुरो हो नि, एकदमै स्नो ब्लाइन्ड भनेको त कमन रहेछ क्या। अहिलेको सबभन्दा यो 2019मा प्रब्लम आएको नि फर्स्ट बाइट र स्नो ब्लाइन्डको प्रब्लम हो कि। सर्ट समयलाई हुने ब्लाइन्डनेस हो यो, म्याक्सिमम् 72 our, त्योभन्दा बढी हुन्न। तर पनि तपाईँ कल्पना गर्नुहोस् त, त्यस्तो ठाउँमा केही नदेख्दा कस्तो भयो होइन। एउटा त्यो चस्मा खोल्नको कारणले गर्दाखेरि मलाई बिस्तारै स्नो ब्लाइन्ड सुरु भइसकेको रहेछ कि। अनि हामी 2 घन्टा जति पार गरेर हामी समिटमा पुग्यौँ। टपमा पुग्ने बित्तिकै त म पनि एकदम एक्साइटिङ भयो नि। अनि माइन्डमा पनि धेरै कुरा खेलिरहेको थिएँ कि यो भिडियो खिच्छु, यो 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 गरेर लगाउँछु भन्ने सोचिरहेको थिएँ। तर तत्काल के भइदियो भने मेरो अगाडि त अँध्यारो अँध्यारो, मान्छेको फेस चाहिँ रिकगनाइज गर्न सक्दिनँ, आकृति मात्रै देख्न सुरु गरेँ। के भयो भनेर शेर्पालाई सोधेको त ल दाइ मैले कराउनु त कराएको थिएँ कि बिचरा, मैले दुई तिनपल्ट ग्लासहरू निकाल्दाखेरि दाइ लगाउनुहोस् कि लगाउनुहोस्, ऊ पनि तनावमा थियो कि अक्सिजन सिद्धिन्छ भन्ने तनावमा थियो कि। अनि उसले लगाउनु, मैले तपाईँलाई भनेको थिएँ ल तपाईँ अब स्नो ब्लाइन्ड सुरु भयो तपाईँको भनेर, के गर्ने लगो ब्यानरहरू त छ देखाउनु त पऱ्यो डिस्प्ले भनेर, ल भाइ त्यसो भए छिटो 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 ल लियो भने। मलाई त थाहै थिएन, फेरि एक्सपिरियन्सै थिएन नि त मलाई स्नो ब्लाइन्डनेसको, अनि एक्सपिरियन्सै थिएन। अनि छिटो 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 जुन हामी नगरपालिका यताउताहरू जम्मैको लगेको थियौँ ब्यानरहरू, त्यो चाहिँ गयो होइन, फोटोसोटो खिचियो। हेर्नुहोस् त्यहाँ त भिडियो खिच्ने भन्ने त्यो त सुरै आएन, न शेर्पाको आयो न मेरो आयो। अब हामीलाई त कसरी ब्याक हुनेछ, एकातिर मेरो स्नो ब्लाइन्ड सुरु, एकातिर अक्सिजन सिद्धियो। पहिला 2.0 खाएर गइरहेको मान्छे घटाएर ल्याएर हामीले 0.5मा राखिसक्यौँ कि अब त्यो कन्डिसनमा पुगिसकेको थियो होइन। तैपनि म आज thanks दिन चाहन्छु डाकिबा शेर्पालाई स्पेसल्ली। मैले त्यो भाइलाई त्यो सुरु हुने बित्तिकै एउटै कुरो मैले भनेको थिएँ कि त्यो भाइलाई, भाइ मलाई थाहा छैन म स्नो ब्लाइन्ड सुरु भयो, म तल पुग्नुपर्छ है, तैँले मलाई बरु पिट होइन, किन रातभरि हिँडेको थिएँ, निदाउने सम्भावना थियो, झापु हिर्का मलाई होइन, राइट लेफ्ट भन्, त्यसमा मलाई सरोकार छैन, मलाई तल पुग्नु छ, जसरी पुऱ्याउनु पर्छ। केही प्रलोभनहरू पनि देखाइयो होइन, तर thanks ऊ नभएको भए जस्तो मैसँग गएको उडिसाको कल्पना दास अहिले जस्तै हिलेरी स्टेपमै उहाँ हुनुहुन्छ उहाँको लास, म पनि त्यही हुन्थ्यो होला। उहाँले को सहयोगमा चाहिँ म स्नो ब्लाइन्ड भए पनि कतिपय अवस्थामा रोडमा राइट रङ राइट लेफ्ट भन्दै कहिले 3जना शेर्पा साथीहरू सपोर्ट गर्दै मलाई चाहिँ क्याम्प 4सम्म ल्याइ पुर्याइदियो। र त्यो पछि चाहिँ हामी क्याम्प 2सम्म आयौँ। क्याम्प 2बाट चाहिँ हामी चाहिँ स्ट्रेटली हजुर हुँदा पनि के भने विभिन्न किसिमको, मैले यो किन भन्नु भने काम गर्ने क्रममा चाहिँ चुनौतीहरू धेरै आउँदो रहेछ कि, सजिलै काम हुँदो रहेछ, त्यो कामको भ्यालु नै नहुँदो रहेछ कि। जुन ठाउँमा चुनौती समस्यालाई सामना नगरिकन कुनै एचिभ हामी गर्छौँ भने त्यसको वर्थ पनि हुन्छ जस्तो लाग्दैन मलाई होइन। तर त्यसको लागि चाहिँ के भने आफू एकदम डिटरमाइन्ड पनि हुनु पऱ्यो कि, कमिटेड हुनु पऱ्यो, विलिङनेसलाई चाहिँ कहिले पनि, किनभने समय आज एक दिन एउटा छ भोलि एउटा हुन्छ, यो हामी सबले बुझेका छौँ। तर पनि कन्टिन्युटी हामीले दिन सकेनौँ भने चाहिँ हुँदैन होइन। अनि जो एउटा कुरो चाहिँ भने के खुसी लागिन्छ भने आज जे भए पनि एउटा एचआइभी सङ्क्रमित चाहे जे भए पनि एउटा विश्व सामु नेपाललाई चिनाउने जुन मेरो एउटा ड्रिम थियो त्यो फुलफिल गर्न पाएको छु। यसले पनि मेरो जीवन अलिकति पहिला पहिला जस्तो फिल भयो भने अहिले चाहिँ अलिक सार्थक भयो। जे पनि अब चाहिँ मलाई लाग्छ कि अब सिद्धे पनि I'm not worry about it, I want do more होइन। जबसम्म म जीवित रहन्छु म विशेष गरी एचआइभी र लागु पदार्थको क्षेत्रमा त काम गर्छु नै, र विशेष गरी युवाहरूलाई, युवाभन्दा नि तपाईँहरूभन्दा नि अझै ती एडोलेन्सहरूलाई जुन भर्खरैको किशोर किशोरी छन् तपाईँहरू त मलाई समाउ, तपाईँहरू सबैलाई थाहा छ लागु पदार्थ के हो, HIV के हो। तपाईँहरू त म त अलरेडी तपाईँहरू त सेफ हुनुहुन्छ, तर तपाईँहरूमाथि एउटा जिम्मेवार पनि छ, किनभने तपाईँहरू भनेको एक ब्याच सिनियर भएको हुनाले तपाईँहरूले ती हाम्रा किशोर किशोरीहरूलाई एटलिस्ट केही नभए पनि वातावरण मिलाएर जहाँ पाए त्यहीँ होइन, पच्दैनन्। हेर्नुहोस्, तपाईँले आफैले सम्झिनुहोस्, तपाईँ टिनेजर हुने बेला कसैले तपाईँलाई सम्झाउँथ्यो भने कस्तो लाग्थ्यो? बरु नहुने कुरो सिकाउँथ्यो भने एकदम मजा लाग्थ्यो, हो कि होइन? हुन्छ नि कहिले कहिले, होइन? तर कसैले अब गुणगानका कुरा गर्दा अलिकति यो एज नै त्यही हो। अनि यही एजमा हो, यदि यो एजमा हामीले एटलिस्ट लागु पदार्थ के हो, लागु पदार्थका राम्रा पक्ष के हुन्, नराम्रा पक्ष के हुन्, जस्तै HIV सङ्क्रमण भनेको के हो, यो कसरी सर्छ, अनि यसको प्रिभेन्टिभ मेथडहरू के के हो, यो बारे भनिदियो भने पनि, किनभने जबसम्म एक्सपेरिमेन्ट नभएसम्म मान्छेलाई जति भने पनि नलाग्दो रहेछ कि, कोही हुन्छ नि कोही अलिकति त्यस्तो खालको मान्छेलाई चाहिँ काम नगर्दो रहेछ कि, त्यसलाई चाहिँ एकचोटि चाहिँ एक्सपेरिमेन्ट गर्नु नै मन लाग्दो रहेछ कि। मैले जति नखाऊ भन्छु नि कोही मान्दैन कि, मै मानेको थिएन कि अरूलाई नभन, मलाई यतिले नखा भन्थ्यो कि, नखा मात्रै भन्थ्यो, किन नखा चाहिँ भन्थेनन् होइन, नखा चाहिँ जसले पनि नखाइ भन्थ्यो कि, किन खाएको तैँले यस्तो राम्रो फुटबल खेल्ने खेलाडी यो खाने, सिनियर फुटबल खेलाडी दाइले पनि त्यही भन्ने, घरमा आएछ भने घी पनि खानुपर्ने होइन, तर कसैले पनि भनेनन् कि। त्यही भएर अब तपाईँहरूको जिम्मेवार भनेको यसको बारेमा तपाईँहरूको नयाँ पुस्तालाई तपाईँहरूले भन्नैपर्छ र उनीहरूलाई योबाट जोगाउनुपर्छ। किनभने लागु पदार्थ HIV भन्दा नि मलाई लागु पदार्थ यो यस्तो कुरो रहेछ कि उसमा जति पोटेन्सिलिटी होस् न, यदि ऊ लागु पदार्थको लतमा पसेर दुर्व्यसनको चाहिँ ऊ रोगी भएपछि उसले चाहेर पनि गर्न सक्दैन कि, ऊ डिपेन्डेन्ट हुन्छ कि होइन। उसको भनौँ नि यतिसम्म मैले देखेको छु, बाबा बितिरहेछ, बाबाको लास लिएर गइरहेछ होइन, म पछि आउँछु तिम्रो घाट लिएर गएर, होइन म हान्नै पाएको छैन। मैले भने नि हेर्नुहोस् त, आफ्नो बुवा, म नाम लिन चाहन्न, आफ्नो बुवा बितिरहेछ, अरूले बोकेर लिएर गइरहेछ, ऊ हन्टिङमा छ कि सर्च गरिरहेछ, यति बाध्य बनाउँछ। एउटा स्टोरी त यस्तो छ कि आफ्नै श्रीमतीलाई परपुरुषसँग यौन गमन गर्न लगाएर त्यो पैसाले गएर ड्रग्स खाएको पनि देखेको छु। यति त्यो व्यक्तिले चाहिँ त्यो गर्न चाहन्थ्यो होला र? तपाईँ यसो आँखा चिम्लेर सोच्नुहोस् त, चाहन्थेन नि त यार। आफ्नो वाइफलाई परपुरुषसँग सम्बन्ध राखेर लगाएर त्यो पैसाले, तर के भने उसको त्यो बाध्यता, उसको त्यो रोगले हो, व्यक्तिले हो, किन उसको सेलले त्यही कुरो मागिरहेको हुन्छ। अनि त्यही कारणले ऊ जति पोटेन्सिलिटी उसमा भए पनि उसले चाहेको ठाउँमा ऊ पुग्न सक्दैन। यदि यो कुरोबाट मात्रै हामीले जोगाउन सक्यो भने एचआइभीबाट जोगिने चान्सेस त 50% त्यत्तिकै नै हुन्छ होइन। एउटा मुख्य कारण भनेको हाम्रो युवाहरूमा चाहिँ लागु पदार्थ पनि हो, किनभने विभिन्न किसिमका अहिले चाहिँ तपाईँको यो ड्रग्सहरू आइरहेको अवस्था छ होइन। पुलिस, तपाईँलाई थाहा छ, पुलिस प्रशासनहरू अझै उनीहरू पनि हावामै छन्, कहिले यति ड्रग काट्यो भनेर सुनाइरहेको हुन्छ, कहिले चाहिँ सिरिन्ज बोकेकोलाई पक्रेर लिएर गयो भन्ने सुनिरहेको हुन्छ होइन। अब त्यो डरले गर्दाखेरि पनि सिरिन्ज लिन जान पनि डर, अब त्यो नयाँ केटा हो भने त्यसले बोकेर आएछ भने त्यसले त्यही सिरिन्ज युज गर्ने भएन त, उसलाई त त्यो मतलबै हुने भएन कि, उसको एडिक्सनले गर्दाखेरि त उसलाई एडिक्सन साइकललाई पुरा गर्नु छ कि, त्योतिर जाने भयो नि त। त्यसले गरेर यो कुराहरू बुझाउनुहोस्, उनीहरूलाई सेफ राख्नुहोस्। एटलिस्ट हामीले ती युवाहरूलाई चाहिँ लागु पदार्थ र एचआइभीबाट सेभ गर्न सकियो भने पनि उनीहरूको जीवन, उनीहरूको ड्रिम जुन छ उनीहरूले त्यो एचिभ गर्नको लागि होइन हाम्रो तर्फबाट पनि केही त्यो सहयोग चाहिँ रहने नै छ। त्यो चाहिँ उनीहरूले भोलि चाहिँ एकदम तपाईँहरूलाई चाहिँ सम्झिनेछन्। र अन्तमा तपाईँहरूको केही क्वेसन्सहरू छ, केही छ भने होइन, प्लिज अरू केही चिजहरू छ भने केही चिज मैले
म चाहिँ एउटा सन्दर्भ जोड्न चाहेँ होइन।
हजुर।
हजुरको चाहिँ सगरमाथा आरोहणको लागि चाहिँ कुल खर्च चाहिँ हजुरको प्रपोजल फन्डिङ यसो मिलेको थियो, त्यसमा चाहिँ कुल खर्च चाहिँ 46 लाख भनेर उस गर्नुभएको थियो। तर हजुरलाई यो सहयोगको प्राप्ति जुन थियो त्यो जनस्तरबाट मात्र भयो, सरकारबाट चाहिँ कुनै पनि सहयोग हुन सकेन भन्ने हजुरको गुनासो थियो होइन सगरमाथा चढ्ने बेलामा, र अहिले सगरमाथा चढेर आइसकेपछि फेरि पनि सरकारसँग के गुनासो राख्नुहुन्छ?
गुनासो होइन, गुनासो छैन। अब पनि गर्दैनन् भने त we don't have to say anything. हामी गर्छौँ अझै पनि, पहिला पनि हामीले उठाएरै गएका हौँ होइन। 30 लाख त उठाइसक्यौँ भने 15 लाख उठाउनु के भयो? फेरि जाउँला, अब के गर्ने? प्लिज ऋण त तिर्नै पऱ्यो। या होइन भने कुनै क्रिएटिभ प्रोग्रामहरू पनि गर्न सकिन्छ। आज तपाईँहरू हुनुहुन्छ हामीसँग, हामी जोडेर गर्न सक्छौँ, धेरै कार्यक्रमहरू गर्न सक्छौँ हामी आफैले पनि होइन सक्छौँ। किनभने होला हामी कुनै पार्टीसँग आबद्ध नभएर होला या चाहिँ के हो त्योसँग मलाई मतलब छैन। तर हाम्रो अनुरोध के रहन्छ भने एटलिस्ट हामीले राष्ट्रको लागि यति गरेछौँ भनेपछि राष्ट्रले पनि केही गर्नुपर्छ है, होइन भने हाम्रो समूहको तर्फबाट राष्ट्रलाई निकम्मा, चोर, भ्रष्टाचारी यो जुन संज्ञा तोकिया छ नि त्यो भन्न हामी कहिले पनि छोड्दैनौँ। अझै पनि यिनीहरू बाहिर जान्छन्, कति सम्झौता पत्रहरूमा सिग्नेचर गरेर आउँछन् होइन, के के गरेर आउँछन्, तर यिनीहरूले यस्तो व्यवहार गर्छन् भने त यिनीहरूलाई लाज मर्नुपर्ने हो कि। हामी अब केही समयपछि गिनिस बुक वर्ल्ड रेकर्डमा चाहिँ हामी दर्ज गरेर त्योबाट लिँदैछौँ होइन। यति गर्दाखेरि नि अब उनीहरूले बुझ्दैनन् भने मेरो भन्नु केही छैन। तर एउटा अझै पनि के भने सरकार चाहिँ यो प्रति चाहिँ उनीहरूको ध्यान आकर्षण हुनैपर्छ। लागु पदार्थलाई निरुत्साहित पार्ने भन्दैमा होइन, लागु पदार्थलाई न्यूनीकरण गर्ने भन्दैमा प्रभावकारी किसिमको कार्यक्रम लिएर आउनु पर्यो, योजनाहरू ल्याउनु पर्यो, त्यो अनुसार कार्यान्वयन गर्नु पर्यो। र हावामा गरेर सिर्फ खाएका 3-4 जना व्यक्तिलाई थुनेर या 2-3 जना डिलरलाई समातेर यो कुरो चाहिँ न्यूनीकरण चाहिँ हुने छैन होइन। त्यही भएर हामी अझै पनि अनुरोध गर्छौँ, हामी 15मा माइनसमा छौँ, हामी आशावादी पनि छौँ, किनभने हामीलाई सम्मान गरिसकेको छ नगरपालिकाले, हामीले एक्सपेक्ट गरेका छौँ 15 लाख। किनभने हामी अरूको प्र्याक्टिस हेर्ने हो भने पनि ललितपुर महानगरपालिकाले 30 लाख रुपियाँ दिइरहेको छ कल्पना महर्जनजीलाई तिब्बत साइडबाट चढ्नको लागि। हाम्रो सन् 2018मा चढ्नुभएका हाम्रा पत्रकार रोसा बहिनीहरूलाई उहाँलाई प्रोत्साहन स्वरूप भनेर अहिले पनि प्रत्येक नगरपालिकाले 9 लाख 10 लाख रुपियाँ छुट्याइरहेको छ। भनेपछि हाम्रो नगरपालिकाले किन छुट्याउन सक्दैन? यो एउटा क्वेसन चाहिँ हाम्रो छ। तर हामी के छ भने मेयर साहब पोजिटिभ हुनुहुन्थ्यो र हामीलाई लाग्छ, किनभने विविध किसिमको कुराहरू नगरपालिकामा भयो अरे, त्यो कारणले गर्दाखेरि अलि रोकिएको, हामी सहयोग गर्छौँ भन्ने आश्वासन आएका छौँ। तर पनि हामी चाहिँ एकदमै आशावादी छौँ। नभए पनि हामी विभिन्न किसिमका कार्यक्रम भाइ बहिनीहरूसँग हातेमालो गरेर हामी विभिन्न किसिमका कार्यक्रमहरू गर्छौँ। त्यसमा तपाईँहरूलाई पनि सहयोग गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्छौँ।
जनस्तरबाट र आफ्नो क्रमबाट गर्ने सहयोग र अगुवाई चाहिँ छुट्टै छ होइन।
हजुर,
अब चाहिँ आर्थिक पाटो पनि बेग्लै भयो, तर दीर्घकालीन समाधानको लागि चाहिँ सरकारले के गरिदियोस् भन्न चाहनुहुन्छ?
यसको लागि सरकारले बजेटै छुट्याउनु पर्यो। अहिले अब एआरबी धरी हामी ग्लोबल फन्डबाट खाइरहेका छौँ। हेर्नुहोस् है, अब तपाईँको धन्दा धन्दै अहिले हाराहारी 25,000 अलरेडी एआरबीमा इनरोल हुनुहुन्छ होइन। त्यसमा तपाईँले हेर्नुहुन्छ भने 10 to 15% मात्रै मेडिसिन किनेर खान सक्ने अवस्थाका हुनुहुन्छ कि। भोलि ग्लोबल फन्डले यदि पैसा रोकिदियो भने यहाँ त उनीहरूको जीवनसँग जोडेको कुरा छ। त्यही भएर सरकारले योजनामै छुट्याउनु पर्यो यसको लागि बजेट। भइसकेको मान्छेलाई त पहिला त उपचार चाहियो नि होइन र, नभएकोहरूलाई चाहिँ सेभ गर्नु पर्यो। यो कसको दायित्व हो त नि? सरकारको हो नि त। यसको लागि राम्रो योजना लिएर आउनु पर्यो सरकारले, युथहरूलाई परिचालन गर्नु पर्यो, किनभने युथका कुरा युथले सुन्छन्। किनभने एउटा जेनेरेसन ग्यापले गर्दाखेरि धेरै कुरो फरक पर्दो रहेछ कि, सोच व्यवहार धेरै कुरो फरक पर्दो रहेछ कि। त्यसले गर्दाखेरि सरकारले पनि योतिर ध्यान आकर्षण गर्नु पर्यो। किनभने विश्वको प्र्याक्टिसमा हामीले इतिहास हेर्ने हो भने हेर्नुहोस्, लागु पदार्थलाई त्यो गर्न निरुत्साहित गर्नलाई युएसले के गरेन, उसको जति खर्चिने पैसाको सबभन्दा ठुलो दोस्रो ठुलो रकम नै यो ड्रग्स ट्राफिकिङको लागि उहाँहरूले खर्चिनुहुन्थ्यो होइन। तैपनि के युएसमा ड्रग्स पाएको छैनन् र? झन् यहाँभन्दा फ्री छन् भन्छन् यहाँ युएस जानेहरूले, के के हालेर पठाउँछन् पठाउँछन्। तर के भने त्यहाँ चाहिँ जम्मै कुरो सिस्टममा छ, जहाँ पाए त्यही गरेर लिन पाउनुहुन्न।
निश्चित उमेर तोकिएको छ, त्यसलाई चलाउनको लागि संयन्त्रहरू बनाइएको छ। किनभने जुन कुरो हामीले गर्नै सक्दैनौँ भनेपछि त्यो कुरोलाई बिर्स्यौँ न, बट त्यो कुरोलाई कसरी हामीले अलिकति व्यवस्थित रूपले लिएर जाने भन्ने कुरातिर सोच्नु पऱ्यो कि। त्यही भएको हुनाले अरू जे भए पनि हामी चाहिँ आशावादी छौँ, ठिक छ। अझै पनि उहाँहरू आउन सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ होइन। यसको लागि हाम्रो चाहिँ खासै गुनासो
मेरो प्रश्नको श्रृङ्खला चाहिँ रहिरहन्छ। अब चाहिँ हामी अडियन्सहरूलाई क्वेसन लिन्छौँ। केही प्रश्न छ भने अडियन्सहरूको राख्न सक्नुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ प्रमोद है। तपाईँले जुन कार्य गर्नुभएको छ त्यो राष्ट्रको गौरव भन्दा पनि विश्वको गौरवकै कुरा हो नि त त्यो, होइन? राष्ट्रको मात्र नभएर विश्वको गौरवको पनि कुरा छ।
विश्व
यो राष्ट्रको सङ्घ संस्थालाई छाडेर तपाईँले विश्वको कुनै संस्थालाई अपिल गर्नुभएको छ सहयोगको लागि? धन्यवाद।
अलिकति टु बी अनेस्ट सेयर गरे हो। कति कुरो हामी समिति छौँ अनि कति कुरो मै व्यक्तिगत पनि टेक्निकल, किनभने म अलिकति तपाईँलाई भने त्यो जेनेरेसनको मान्छे हो, त्यही पनि इन्ट्रेस्ट लिनेहरू त चलाउनुहुन्छ, अलिकति म कम्प्युटरमा चाहिँ ल्याएकै छु। सायद मैले पर्सनली नै गर्ने भए हुन्थ्यो होला। हाम्रो समितिबाट केही कदमहरू त चालिएका छौँ, जस्तै यहीँकै नेपालका जुन इन्टरनेसनल एक्टिभिस्टहरूसँग हामी भेट गरिसकेका छौँ। केही समय मात्रै अगाडि हामीले राजीव काफ्लेज्यू, जुन पोखरा नेपालकै पहिलो सार्वजनिक गर्ने व्यक्तित्व, उहाँ चाहिँ ब्याङ्ककमा पनि हुनुहुन्थ्यो। हामीले चाहिँ प्रयास चाहिँ गरेको छौँ, तर पनि रिस्पोन्स चाहिँ आएको छैन। अस्ति मात्रै मेक्सिकोमा कन्फरेन्स भएर रहेछ होइन, अब त्यहाँ पनि कुरा सोद्धाखेरि त्यहाँ पनि खासै कुरो पुगेको छैन भन्ने कुराहरू आयो। अनि यो पनि विशेष तपाईँहरूलाई अनुरोध, तपाईँहरू युवामा निपुण हुनुहुन्छ एकदमै, मलाई थाहा छ, तपाईँहरूले पनि यसलाई कसरी हुन्छ होइन, किनभने तपाईँहरू हाम्रो गुगलमा गएर हाम्रो साइटहरू सर्च गर्नुभयो भने तपाईँले पाउनुहुन्छ। तपाईँले हाम्रो यी क्रियाकलापहरूलाई पनि तपाईँले त्यहाँ पठाइदिने, मेल गरिदिने, या युथ थिङ्कर सोसाइटी बहिनी हुनुहुन्छ, तपाईँहरूले पनि यसलाई चाहिँ अलिकति लिएर कसरी हुन्छ, तपाईँहरू त अब मिलेर काम गरिराख्नु भएको छ धेरै अरूहरूसँग नि, इन्टरनेसनलहरूसँग पनि, तपाईँहरूले उहाँहरूसँग पनि अझै यो गरिदियो भने, किनभने सगरमाथा चढिसक्यो, यो त फन्डै क्लियर, सिर्फ रहेको भने 15 लाख मात्रै हो क्या, त्योभन्दा केही छैन। यो हामीले गरेर आइसक्यो, we already achieve it. हाम्रो भनेको भिजन भनेको अब ती बालबालिकाहरू जसको कुनै दोषै छैन कि, रियल टु बी अनेस्ट, अनि आमा बाबा छैनन् कि, हेर्नुहोस् त, ती बच्चाहरूलाई मात्रै हामीले उचित शिक्षा र दीक्षा दिएर लालन पोषण गर्न सक्यौँ भने हेर्नुहोस् त, के यो धर्म होइन र? मान्छे मन्दिर गरेर चढाउँछन्, काहीँ पऱ्यो भने आ गरेर गर्छन्। म त रियल धर्म भनेको त यो हो जस्तो लाग्छ कि, मेरो आफ्नो बुझाइ है, म गलत पनि हुनसक्छु। मानवीय सेवा गर्नुहोस् न, कसैको भविष्य बनाउनुहोस् न, भोलि उसले सम्झियोस्, एटलिस्ट त्यो सम्झियोस् भन्दा ठुलो कुरो उसको जीवन सफल रहोस्, उसको जीवन सफल हुने कुरो छ यार। हामी यो मिसनमा छौँ, तपाईँहरूको हातेमालो रहन्छ र तपाईँहरूले पनि यस्तै इन्टरनेसनल फ्लोर्सहरूमा यो कुरोहरूलाई एक्सप्लोर गरिदिनुहोस्, लिङ्क गरिदिनुहोस्। अवश्य पनि त्यहाँबाट हामीले चाहिँ बाहिरबाट पनि केही रिस्पोन्सहरू पाउन सक्छौँ।
अन्य प्रश्नहरू? कसैको प्रश्न छ? हुन्छ, अब हामी कन्क्लुजनतिर नै लागौँ होइन। एउटा हिउँको पहाड चढ्नुभन्दा एउटा एचआइभी सङ्क्रमित भएर समाजमा भोग्नु परेको विभेदको पहाड चढेर हजुरले सगरमाथाको चुचुरो चुम्नुभयो, त्यसको लागि हजुरलाई फेरि पनि शुभकामना, शुभेच्छा। अबको क्रममा चाहिँ म स्टेप अप क्याम्पेनको कोही प्रतिनिधित्व आएर चाहिँ आफ्नो एउटा सानो अनुभव राखिदिनु हुन अनुरोध गर्दछु। कोही पनि आउँदा हुन्छ।
मेरो नाम जमुना शर्मा। म स्टेप क्याम्पेनको सेकेन्ड फेजमा अहिले चाहिँ सचिव भएर यो अभियानको समितिभित्र रहेर एउटा औपचारिक काम गर्ने, प्रशासनिक कामहरूलाई अलिकति व्यवस्थित गर्ने कामको लागि दाइको अभियानमा सँगै आएको व्यक्ति हो। सन् 2015 को जुन फर्स्ट फेजको आरमोलको अन्तिम अन्तिमको तयारीको बेलातिर म यो अभियानमा जोडिन पुगेँ। अनि त्यति बेला म एकदमै उमेरले पनि अलि सबै टिममा हेरिकन सानो उमेरको मान्छे थिएँ। अनि मेरो अनुभव चाहिँ एचआइभीको प्रिभेन्सन को काम गर्ने एउटा परियोजनामा पहिले अलिकति अगाडि नै 2007-8 देखि नै काम गरिसकेको एकजना मान्छे भएको, त्यो अनुभव लिएको व्यक्ति भएको कारणले गोपाल दादालाई मैले त्यति बेला भेट्दाखेरि त्यो अनुभवले पनि सायद मलाई काम गरेको होला। एचआइभी के हो होइन, एचआइभीको सङ्क्रमण कसरी हुन्छ, के हुन्छ, यी आदि इत्यादि कुराहरू। म फेरि यस्तै युथहरू, आफू युथ र युथले युथलाई चाहिँ एडुकेट गर्ने त्यो एउटा प्रोग्राम एकदम राम्रो थियो, त्यो सँगसँगै थियो त्यो प्रोग्रामको नाम होइन। सँगै सँगै मिलेर युवाहरूलाई चाहिँ एचआइभीको बारेमा चाहिँ जनचेतनाको लागि काम गर्ने त्यो एउटा प्रोजेक्टमा राम्रो कन्सेप्टमा हामीले नै डिजाइन गरेको, फेरि म आफै इन्भल्भ पनि भएको थिएँ त्यो सँगसँगै कन्सेप्टको त्यो एचआइभी प्रिभेन्सनको प्रोजेक्टको त्यो जुन एउटा गेमको मार्फतबाट खेल्दै रमाउँदै सिक्दै गर्ने त्यो एउटा एकदमै इनोभेटिभ कन्सेप्ट थियो। त्यसको चाहिँ वर्कसपदेखि नै त्यसको इमर्ज गर्ने काममा पनि त्यो डेभलप गर्दाखेरि म पनि इन्भल्भ भएको कारणले एकदम राम्रोसँग वेल नोन चाहिँ म त्यति बेला भएको। पढ्दै गर्दा किताबको ज्ञानको कुराहरू त सामान्य रूपमा छँदै नै थियो, ब्याचलर लेभलमा पढ्थेँ। अनि मैले त्यो प्रोग्राममा बसेर काम गर्दाखेरि अझै मलाई चाहिँ एचआइभी के हो त भन्ने कुराको ज्ञान चाहिँ मैले त्यो विषयबाट पाएको थिएँ। अनि सन् 2010मा म पोखरा आएको हो होइन। त्यस पछाडि मैले दाइलाई सन् 2014मा भेटेँ पोखरामै। अनि त्यही कामको अनुभवले होला सायद जब मैले दाइसँग प्रत्यक्ष भेटेर दाइको अनुभव सुनेँ, नौलो घुम्ती नेपालको अफिसमा होइन, उहाँहरूले एउटा मिटिङ राख्नुभएको थियो। यसरी नै त्यो अभियानलाई अब दाइ चढ्ने क्रममा कसरी सघाउने भन्ने कुराको त्यो छलफलको क्रममा मलाई गीता पौडेल भन्ने हाम्रो अभियानकै कोषाध्यक्ष हुनुहुन्छ, हामी दिदीबहिनी जस्तो साथी थियौँ। अनि उहाँले जाउँ न यस्तो छ, तिमीलाई पनि यो धेरै कुराहरू थाहा भएको भएर केही हुनसक्छ, दाइलाई कसरी सघाइन्छ भन्ने कुरा सोचेर गएको थिइनँ, म कुरा बुझ्न गएको थिएँ, दाइ यस्तो व्यक्ति हुनुहुन्छ अरे। अनि त्यो एचआइभी भन्ने विषय बुझिसकेको भएको भएर अनि प्रत्यक्ष मैले त्यति लामो समयसम्म काम गर्दाखेरि उही राजीव काफ्ले लगायतको त्यो खुलेर त्यति बेला आइसक्नु भएकोहरूको चाहिँ नेसनल इन्टरनेसनल फोरमहरूमा उहाँहरूले दिने जुन उहरू हुन्थ्यो त्यो हेर्दाखेरि चाहिँ अचम्म लाग्थ्यो कि देख्दा उहाँ कस्तो राम्रो, राजीव काफ्ले दाईको पनि त्यो एक खालको पर्सनालिटी त्यति बेला पनि एकदमै यङ देखिने, तर एचआइभी भएको यति धेरै भयो अरे भनेर उहाँले डिस्क्लोज गरेर त्यो फोरममा बोल्दाखेरिको कुराहरूले मलाई एकदमै छुन्थ्यो। अनि अलिकति सोसियल्ली मोटिभ भएको एउटा भित्रै आफ्नो एउटा हुन्छ नि, आफ्नो व्यक्तिगत स्वभाव हरेकसँग हुन्छ, त्यो कुराले गर्दाखेरि एकदमै रुचि लिएर म त्यो कुराहरू सुन्ने बुझ्ने गर्थेँ। अनि त्यस्तै गरी गोपाल दाईको विषय पोखरामा आएपछि चाहिँ पहिलो उहाँकै सुनेको मैले, अनि उहाँलाई प्रत्यक्ष भेट्न चाहिँ मन लागेर म गएँ। नौलो घुम्तीको त्यो सेयरिङ एउटा सामान्य बैठक जस्तो थियो, त्यहाँ गएको बेलामा मैले सुने मात्रै, त्यो दिन म एउटा नयाँ व्यक्ति गएको थिएँ, सुने बसेँ। अनि बिस्तारै अब कसरी त्यो उहाँले चाहिँ ओपन कल पनि गर्नुभयो, प्लिज मलाई सबैले जसरी सक्नुहुन्छ, म यसरी यो अभियानमा लागेको छु, मलाई सपोर्ट गर्नुहुन्छ भने तपाईँहरू सबैलाई मेरो एकदम आग्रह छ, आइदिनुहोस्, मलाई सपोर्ट गर्नुहोस्, हामी सँगै मिलेर जाउँ भन्नुभयो। अनि दाईको त्यो ओपन कलले चाहिँ अनि मलाई दाईसँग टाइअप भएर काम गर्न चाहिँ मन पनि लाग्यो। अनि त्यसपछि म सदस्यको रूपमा बिस्तारै इन्भल्भ हुँदै गएँ। कहिलेकाहीँ मिटिङ केही हुँदाखेरि हुँदा हुँदा म एउटा कनिष्ठ सदस्य भनौँ न, अन्तिम अन्तिमतिर गएको। अनि तर त्यति बेला म त्यस्तो एक्टिभली धेरै कुराहरूमा इन्भल्भ हुन चाहिँ म सकिनँ, किनभने समितिको कोर टिमभित्र थिइनँ, अलिक पछाडिको समयमा जोडिएको थिएँ। तर म प्रत्यक्षदर्शी एउटा अवलोकन गर्ने, त्यहाँ कसरी गतिविधिहरू के भइरहेछ होइन, त्यो कुरा सिक्ने बुझ्ने चाहिँ मैले एकदम राम्रो मौका पाएँ। अनि अलि पछाडिको समय जति बेला दाई चाहिँ ठ्याक्कै समिटको लागि जानको लागि भन्दा 1-1.5 महिना अगाडिको कामको तयारीमा एकदमै लागेर गर्नुपर्ने, काहीँ हामीले प्रपोजल बुझाएको ठाउँहरूमा फलोअप जानुपर्ने होइन, काहीँ त्यस्तै खालको भेटघाटहरूमा चाहिँ समूह भएर देखिनुपर्ने कुरामा म सदस्य नै भए पनि म एक्टिभली अलिकति जान चाहिँ थालेँ होइन। त्यो भए पछाडि अझै धेरै कुराहरू, अलिक भित्री कुराहरू पनि थाहा हुन थाल्यो। अनि दाईलाई समूहभित्रै त्यति बेला पनि एक खालको चाहिँ विवेकपूर्ण व्यवहार मैले देखिरहेको थिएँ कि समितिभित्रैको मान्छेबाट यो त्यो भनेर भनिनु जरुरी छैन, एकदमै बुझेको टिम थियो, सम्मानित व्यक्ति त्यसको संयोजक पनि विश्वमोहन गौचर बुवा चाहिँ त्यसको लिडर हुनुहुन्थ्यो। उहाँ एकदमै पोजिटिभ, किनभने एचआइभी सङ्क्रमितहरूकै सञ्जालभित्रको कास्कीको नेटवर्कको पनि अहिले उहाँ पनि अध्यक्ष हो होइन। भनेको संयोजक जस्तो मान्छे बुझेको छ भने उसको टिम पनि बुझेको हो भन्ने बुझाइ हुन्छ होइन। अनि तर त्यहाँभित्रका अन्य केही सदस्यहरू यस्तो हुनुहुन्थ्यो कि गोपाल दाईको अभियानलाई चाहिँ सँगसँगै समितिभित्र बसेर उहाँहरू बाहिर देखिँदा चाहिँ समितिलाई गोपाललाई सघाउने व्यक्ति भनेर पनि चिनिरहनु भएको थियो भने सँगसँगै उहाँहरूले उहाँकै ब्याकबाइट गरेर भित्र बसिरहनु भएको थियो कि मलाई त्यो कुराले भित्रभित्र एकदम विद्रोह जस्तो लाग्थ्यो कि एकदम यो कस्तो नेचरको कुराहरू मान्छेहरूले के गरिरहेछन् होइन। बाहिर निक्लिएर ओपनली मिडियाहरू त्यस्तो आयो भने चाहिँ हाम्रो यो अभियान यस्तो त्यस्तो होइन, गोपालजीको यसमा हामीले यसरी सघाइरहेछौँ त्यो पनि भन्ने, तर भित्र सँगै बसेपछि उहाँलाई चाहिँ एकदमै अपहेलित टाइपको एक खालको विभेदपूर्ण अनि उहाँको जुन भावनाहरू हुन्छन् त्यसलाई लत्याउने, सम्मान नगर्ने, त्यो एकदम अपमानपूर्ण अपमानजनक व्यवहार र बोलीहरू पनि गर्ने, त्यो कुराले चाहिँ मलाई एकदमै त्यो चित्त बुझिरहेको थिएन। कतिपय कुरामा चाहिँ मैले प्रसङ्ग बुझेर अथवा नबुझेर म भर्खरैको नयाँ नै भए पनि मलाई यो कुरा चाहिँ राम्रो लागेन भनेर मैले एउटा दुइटा कुराहरू चाहिँ बोल्न थालेँ। त्यसपछि त्यो एक दुईजना मान्छेहरूले मलाई पनि टार्गेट गर्न थाल्नुभयो कि गोपालको विषयलाई उसले चाहिँ एक दुईजना यिनीहरूले चाहिँ एकदमै त्यो गर्न थाले, बोकेर हिँड्न थाले जस्तो त्यो गर्न थाल्नुभयो। तर मलाई त्यो कुराले फेरि अघि नै दाइले जति मान्छेहरूले चाहिँ आक्रमण गर्न थाल्छन् नि त्यति त्यो ऊर्जा चाहिँ निक्लिँदै जान्छ भने जस्तो मलाई पनि अझै बढी लागेर गरेर देखाउनुपर्छ। यस्तो नेचरको मान्छेहरूलाई कम्तीमा गोपाल दाईको यो अभियान सफल भयो भने त त्यही नै त्यसको एन्सर हुने जस्तो लागेर अझै नजिकबाट के फेरि मैले चाहिँ पोखरीमा आए पछाडि मनोसामाजिक मनोविमर्शको तालिम लिएको, एउटा सिप सिकेको होइन, म साइकोसोसियल काउन्सिलर पनि भएको कारणले गोपाल दाईसँगका कतिपय भावनात्मक कुराहरू हुन्थे जुन कुरा दाईलाई बाहिर निक्लेर बसेर भन्दाखेरि भित्र दबाएर भए पनि राम्रै कुरा बोल्नुपर्ने हुन्थ्यो होइन। होइन ठिकै छ तपाईँले भनेको कुरा राम्रै हो भन्नु पर्थ्यो, तर वास्तविक रूपमा भित्र एकदम आत्मालाई घोच्ने कुराहरू व्यक्तिहरूले भनिरहेको हुन्थे र पनि दाईले पचाउनु पर्ने हुन्थ्यो कि त्यो कुरा म बुझ्थेँ कि, किनभने म साइकोसोसियल काउन्सिलर थिएँ। व्यक्तिको भावनाभित्रमा लाग्ने कुराको चोटहरूमा कसरी मान्छेले गाँठो पारेर बस्छ होइन, त्यो कुरालाई कसरी हिल गर्नुपर्छ त्यो कुरामा म नजिक भएर विशेष गरी अभियानका कामका गतिविधि प्रशासनिक यी कुराहरूभन्दा पनि मलाई त्यो फेजमा के कुराले चाहिँ बढी दाईसँग नजिक बनायो भने अरूले जेसुकै गर्नु दाईलाई फेरि साइड बाई साइड दाईको इमोसनल सपोर्ट चाहिँ एकदम आवश्यक छ, किनभने भित्रै पनि त्यस्तो छ, बाहिरको कुरा त दाईले सबै कुरा भनिहाल्नुभयो भनेपछि बाहिरको समाजको त्यत्रो ठुलो त छँदै नै छ, भित्र टिमभित्र सघाउँछौँ भनेका सहयोगी भनिएकाहरू पनि त्यस्तो छन् भनेपछि उहाँलाई त्यति बेलाको इमोसनल एउटा मोरल सपोर्टको एकदमै आवश्यक छ भन्ने मलाई फिल भएको कारणले म एकदमै नजिक दाईलाई चाहिँ अरू कुरा भन्दा पनि कस्तो छ दाई, यस्तो हुन्छ होइन, अब हजुरको इच्छा कसरी छ, अब अर्को पटक प्रस्तुत हुँदा कसरी प्रस्तुत हुने, के कुराहरू गर्ने होइन, अरूले त्यसरी प्रस्तुत भयो भने पनि हामीले कसरी आफूलाई हलुङ्गो राख्ने, व्यवस्थित भएर आफू चाहिँ अगाडि बढ्दै जाने, यस्तो कुराहरूमा चाहिँ म मेरो सेयरिङ हुन थाल्यो। त्यो कुराले गर्दा हामी कस्तो पर्सनल एउटा दाजुबहिनी साथी जस्तो हुँदै गयौँ। र त्यस पछाडि अब जसोतसो हामीले 15को उसमा पठायौँ, तर अब दुर्भाग्य भनौँ तर संयोग भनौँ हाम्रो आजको सफलताको लागि रहेछ। 72 सालको भूकम्प गयो, दाई जीवित भएर आउन सक्नुभयो। सँगै एउटै टिमभित्रको 7 जनाको ग्रुप थियो, 5 जनाको ग्रुपको साथीहरू चाहिँ 6 जनाको टिमभित्र उहाँ मात्रै बाँचेर आउनु होइन, यो एकदमै ठुलो हाम्रो लागि अचिभमेन्ट हो। दाई बाँचेर आउनुभयो, अरू उहाँको टिमको सबै 5 जना हिउँमा पुरिएर बित्नुभयो। त्यस पछाडि दाईको अरू रिकभर हुने टाइमहरू थिए, ती कुराहरूमा पनि हामी सँगसँगै भावनात्मक कुराहरूमा अनि त्यति बेलाको दुःख भोगाइको कुराहरूमा सँगसँगै नै थियौँ। अनि आन्तरिक रूपमा समितिभित्र तुरुन्तै दाई फर्केर आएको 1.5-2 महिना पछाडि, 3 महिना पछाडि चाहिँ हामीले त्यो पहिलाको समितिलाई डिजर्भ पनि गऱ्यौँ होइन। त्यो गरेपछि त अब फेरि त्यो भएको समिति पनि टुट्यो, अब छैन समूह। त्यो अब त्यसलाई पनि फेरि अब दाईको निरन्तर यो ड्रिम त सगरमाथाको चुचुरोबाट फर्किएर सकुशल नआएसम्म त पुरा भएको थिएन, त्यो कुरालाई चाहिँ हामीले मनन गर्थ्यौँ होइन। अनि त्यस पछाडि सँगसँगै अब कहिलेकाहीँ अब ब्याङ्कको कुराहरू, अब निरन्तर हाम्रो चाहिँ मिटिङ माइनटका कुराहरू, त्यो त फेरि निरन्तर अभियानको कामहरू भित्री भए पनि सानो रूपमा भए पनि अनगोइङ प्रोसेसमा छ भन्ने खालको कुराहरूको लागि हामी त्यो सानो सानो कुराहरूमा चाहिँ भेटघाटमा जुटी नै रहन्थ्यौँ। त्यति बेला पनि मैले चाहिँ माइनटहरू लेखिदिने होइन, अब केही कुराहरू छ भने दाईको फेरि त्यो बिचमा दाईले फेरि अर्को एउटा नयाँ भर्जिन पिक चढ्नुभयो आइसके पछाडि, त्यति बेलाको त्यो सगरमाथाको ऊ भए पछाडि होइन। अनि त्यति बेलाको प्रोसेसमा पनि सामान्य प्रशासनिक कामहरूमा यसरी हामीले जुटी नै रह्यौँ, सँगसँगै भइ नै रह्यौँ। र अब जब चाहिँ 2019को लागि हामीले जब टार्गेट गरेर यो क्याम्पेनलाई अब फेरि पिकअप दिनुपर्छ भन्ने भएपछि कमिटी बनायौँ। धेरै लामो भित्रभित्रको एउटा तयारी, बाहिर देख्दा के भइरहेछ भनेर देखिरहेको थिएन, तर भित्रभित्र एकदम पृष्ठभूमिमा धेरै कामहरू भइरहेका थिए। कहिले कसलाई भेट्ने, कहिले कसलाई भेट्ने, व्यक्ति व्यक्ति भेटेर हाम्रो टिमलाई कसरी पुरा गर्ने होला भनेर हामी चाहिँ 3-4 जना व्यक्तिहरू एकदमै लाग्यौँ। श्रीकृष्ण सरहरू, हामीहरू सानो सानो मिटिङ भेटघाट गरेर ल यो मान्छेलाई बोलाउँ, यो मान्छेसँग कुरा गरौँ, उहाँसँग कुरा राखौँ, उहाँले यो कुरा एक्सेप्ट गर्न सक्नुहुन्छ कि, अथवा देखिँदाखेरि हाम्रो अगाडि चाहिँ ए हाम्रो लिडर यो हो भनेर देखिँदा अरू कुरा हामी गरौँला, तर देखाउने पनि केही चाहिँदो रहेछ, समाजले त्यही कुरा खोज्छ होइन।
अलिकति प्रतिष्ठित कोही त्यस्तो समाजले उसको नाम भन्दा बित्तिकै ए यो क्षेत्रको यो देखिएको चिनिएको मान्छे भन्ने यो चाहिँ लिडर फेरि हामीलाई चाहिन्छ। उहाँहरूले त भन्नुहुन्थ्यो मलाई नै स्टेप अप क्याम्पेनको चाहिँ संयोजक अथवा केही बनाएर काम गर्नुपर्छ, तिमी भए पुग्छ भन्नुहुन्थ्यो दाइले। तर त्यो इमोसनल कुरा थियो, किनभने हामी एकदमै नजिक भएर काम गरिरहेका थियौँ र यो व्यक्तिले जति अरूले गर्दैन होला भन्ने दाइको त्यो विश्वासले थियो। तर मलाई चाहिँ त्यो लाग्दैन थियो कि समाजले मलाई स्वीकार गर्छ, मलाई त्यो विश्वास थिएन होइन। यत्रो ठुलो अभियानको होइन भर्खरै 30-32 पनि नपुगेको मान्छेले अभियानको यत्रो नेतृत्व लिएर भोलि सगरमाथाको आरोहण गराउने कुरामा समाजले मलाई पत्याउँदैन भन्ने कुरामा चाहिँ मलाई थाहा थियो कि। त्यस कारणले गर्दा बरु सचिव भएर काम गरेँ भने त हरेक कुरामा म इन्भल्भ पनि हुने हुन्छ र मेजर अब लिडरसिप लिइसके पछाडिको त्यो ग्रुपभित्र सबैभन्दा बुस्टअप गरेर काम गर्ने भनेको पद भनेको सचिव पनि हो र त्यो कुरामा चाहिँ फिट हुन्छ होला भन्ने मलाई पनि भित्री रूपमा लागिरहेको थियो। र अब मैले त्यो ठ्याक्कै संयोजक, अध्यक्ष, उपाध्यक्ष भनेर लिइनँ भने त्यो कुरा चाहिँ हुनसक्छ, म सम्पूर्ण हिसाबले काम गर्छु भनेर। किनभने मलाई यस्तो कन्डिसनमा हाम्रो त्यो खालको एउटा रिलेसन पनि बिल्डअप भइसकेको थियो कि गोपाल दाईको यो सगरमाथाको अभियान जुन ड्रिम छ त्यो कुरालाई कुनै हालतमा पनि जुनसुकै भूमिका होस्, जेसुकै होस् होइन, चाहे टिमभित्र या बाहिर होस्, तर लागेर गर्नको लागि म एउटा पात्र हो भन्ने कुरामा चाहिँ मैले आफूलाई चाहिँ तयार पारेको थिएँ। त्यसै अनुरूप अनि संयोगवश अब हामीले राम्रो व्यक्ति पनि पायौँ, एनजिओ फेडरेसनको अध्यक्ष होइन, कैसस महासङ्घ भने पछाडि नर्मल्ली धेरै सामाजिक पहिचान भइसक्ने र अरूले बाहिर आउँदा फ्याट्ट चिनिहाल्ने व्यक्ति पदमराज पहाडीलाई हामीले संयोजकको रूपमा पायौँ र टिमभित्र एडजस्ट गर्दा म सचिवको भूमिकामा बसेर काम गऱ्यौँ र हाम्रो त्यसरी चाहिँ अभियान सुरु भयो। अब धेरै कुराहरूको यति धेरै लर्निङ्स होइन, यो कुरा सायद जीवनको मैले यत्रो 30 वर्ष नाग्दासम्मको पुरै अनुभवभन्दा मलाई यो 1-1.5 वर्ष पहिलाको फर्स्ट फेजको पनि थोरै केही छोटो अवधिको 2-4 महिनाको लर्निङ र अहिलेको यो 1-1.5 वर्षको सिकाइमा मैले जीवनभरिकै लागि एउटा नयाँ खालको होइन त्यो एउटा भोगाई सिकाइ यो अभियानभित्र हामीले यति धेरै सिक्ने कुराहरू पायौँ, यति धेरै हामीले चाहिँ अनि अवसर पनि हो। जहाँ जहाँ दाईको विषयहरू लिएर जान्थ्यौँ अभियसली गोपाल दाईलाई गोपाल श्रेष्ठ भनेर चिनाउँदै गर्दा हामी पुगेका ठाउँमा हाम्रो टिमभित्रका जमुना शर्मा, श्रीकृष्ण श्रेष्ठ, पदमराज पहाडी लगायत होइन हाम्रो टिमका अरू व्यक्तिहरूलाई पनि उहाँहरूले पनि हामीलाई सँगसँगै चिनिराख्नु भएको हुन्थ्यो कि यो भनेको कति राम्रो अवसर जस्तो त्यो पोजिटिभ कुराहरूले पनि धेरै कुराहरूमा हामीलाई अझै इनर्जी दिन्थ्यो होइन। त्यस्तै गर्दै गर्दै धेरै तयारीहरू गऱ्यौँ, प्रशासनिक कुराहरू सचिवालयमा बसेर होइन यो अभियानको कामहरूलाई अगाडि बढाउने कुराहरूमा अनुभव थिएन। यस्तो ठुलो अभियानमा लागेको मेरो पनि पहिलो अनुभव हो। आफ्नो आफ्नो कामको एउटा जागिरे अथवा सानो खालको लुज नेटवर्क फोरमहरूमा बसेर सामाजिक अभियन्ता भएर काम गरि नै रहेको, सानोतिनो आफ्नो लेभलबाट, तर यो डिटर्मिनेसनका साथ यति ठुलो इभेन्टको लागि चाहिँ थिएन। अनि त्यति बेलाको कामहरूले धेरै कुराहरू सिकायो, यति धेरै लर्निङ्सहरू भयो, यति धेरै नेटवर्क्सहरू, यति धेरै व्यक्तिहरूसँगको भेटघाट र चिनजान होइन, त्यो एउटा एकदम गुड लर्निङ त्यो एउटा पाटो पनि रह्यो। र गोपाल दाईलाई जब हामी टिम त्यसरी काम गरेको देख्दा उहाँमा आउने ऊर्जा त्यसले हामीलाई थप अझै धेरै प्रोत्साहित गर्थ्यो। हामी टिमभित्रका धेरै मान्छेहरूको चाहिँ एकदमै लगावका साथ काम गरेको हामी 8-10 जना टिमभित्रको व्यक्तिहरू चाहिँ एकदमै नै हाम्रो ड्रिम पनि गोपाल दाईको ड्रिम पनि हाम्रो ड्रिम जस्तो भएर आयो कि जब हामी गर्दै गयौँ गर्दै गयौँ। अब हामीलाई यस्तोसम्म भइसकेको थियो कि यो क्याम्पेन फेल हुनु अथवा गोपाल दाई चाहिँ सगरमाथा चढ्न यदि कुनै पनि कारणले असफल हुनुभयो भने चाहिँ हामीले पनि हारेको हुन्छ, हामीलाई त्यस्तो हुन थालिसकेको थियो कि लाइक हुन्छ नि त्यो एडिक्सन हुन्छ नि, जब भित्र चढ्छ नसाको रूपमा आउँछ नि, अनि कुनै हालतमा पनि जसरी पनि कसरी हुन्छ थाहा थिएन, तर जसरी पनि गर्नुपर्छ चाहिँ हामीलाई त्यति चाहिँ थाहा थियो। र एक पैसा पनि थिएन होइन, हामीले सेकेन्ड फेज सुरु गर्दाखेरि एक रुपियाँ पनि थिएन कि हामीसँग। तर कसो कसो आँटे पछाडि भन्छन् नि होइन, अब यो धार्मिक रूपले त्यो त नहोस्, तर तैँले आँट होइन दैवले पुर्याउँछन्, आँटेपछि हुन्छ, यस्तो कुराहरू हाम्रा आउँछन् नि स्पिरिचुअल कुराहरूमा, त्यस्तो पनि कतै हुँदो रहेछ जस्तो चाहिँ हुँदो रहेछ। त्यो किन भन्दाखेरि मान्छेले एउटा लक्ष्य निर्धारण गरेर त्यसको निरन्तर त्यसको प्राप्तिको लागि डिटर्मिनेसन चाहिँ छ भनेदेखि त्यो रिजल्ट चाहिँ अभियसली आउँदो रहेछ। त्यो चाहिँ एउटा ठुलो प्रमाण भनेको चाहिँ यो अभियानको सफलता पनि हो होइन। त्यस कारणले गर्दा हामीले कहिलेकाहीँ समाजबाट आउने चुनौतीहरू, हाम्रा छेउछाउमा रहेका व्यक्तिहरूले हामीलाई कसरी हेर्नुहुन्थ्यो, खसाङ खसाङ कुरा काट्नुहुन्थ्यो कि कसको त भन्दा गोपाल दाई, गोपाल भनेको को भन्दा पहिला लाख पदार्थ खाएर समाजमा खत्तम एकदमै घर समाज बिगारेर हिँडेको मान्छेको ट्याग लागेको मान्छेको अभियानमा चाहिँ हामी जस्ता मान्छेहरू हिँडिरहेछौँ भन्दा हाम्रो कुरा काट्नुहुन्थ्यो छेउछाउमा।
निक्लिने बाटोमा, बाटोघाटोका चोकमा, पसलहरूमा चाहिँ उत्तिकै हिँड्ने होला नि गोपालको पछि लाग्न, लाइक यस्तो खालको एउटा हुन्छ नि, त्यो गर्ने व्यक्तिहरू अब अहिले चाहिँ सोध्नुहुन्छ के भइरहेछ अभियान, गोपालजीको के छ हालखबर, तपाईँले अब फर्दर के गर्दै हुनुहुन्छ होइन, स्टेप अप क्याम्पेनको अब नेक्स्ट प्लान के छ। अब यो भनेको कति ठुलो चेन्ज हो नि त। हामीले कसैलाई बोल्दै हिँडेनौँ, तपाईँहरूले किन यस्तो सोच्नुहुन्छ, यस्तो गर्दैछौँ, यो राम्रो काम हो, हामीले ती मान्छेहरूलाई जवाफ पनि दिएनौँ, बोल्दा पनि बोलेनौँ, एक शब्द हाम्रो खेर पनि फालेनौँ होइन। तर अहिले त्यो चेन्ज आफसे आफ उहाँहरूले अब जुन व्यक्तिहरूले चाहिँ शङ्काको दृष्टिले हेर्थे, गोपाल श्रेष्ठ एचआइभी सङ्क्रमित व्यक्तिसँगको सङ्गत अनेक कुरा हुन्छन् होइन, कति कुराहरू हुन्छन् होला, त्यो पृष्ठभूमिका सबै कुराहरू हामीले देख्यौँ, भोग्यौँ, बुझ्यौँ र पनि हामी चाहिँ एउटा कस्तो भने नि पवित्र उद्देश्य के, त्यसको एउटा कतै कसैसँग के त्यस्तो गलत स्वार्थ छैन, त्यसको उद्देश्य एकमात्र के छ भने यो समुदाय एचआइभी सङ्क्रमित जो एचआइभी सङ्क्रमित भनेकै कारणले गर्दा विभेदमा छ, लाञ्छना छ उनीहरूको समुदायमा। अनि त्यो हाम्रो मात्रै होइन, फेरि यो अभियानले चाहिँ हाम्रो आफ्नो गोपाल श्रेष्ठ पोखराको व्यक्ति भएको कारणले हामी त्यसमा अझै बढी गर्व लिने ठाउँ हो, सँगसँगै हाम्रो ठाउँ, हाम्रो देश भन्दा पनि अझ विश्वभरिको होइन र पहिलो व्यक्ति हुनुहुन्छ। यस्तो खालको अभियानमा काम गर्दाखेरि ठुलो उद्देश्य लिएर ठुलै ठाउँमा हिँड्छौँ भने त बाटामा अनेक खालका अवरोध र अप्ठ्याराहरू होइन। हामी यहाँबाट मानौँ न महेन्द्र पुलसम्म मात्रै जाँदा हाम्रो डिस्टेन्स थोरै हो नि, त्यहाँभित्र हामीलाई त्यति धेरै चुनौती आउँदैन, सजिलै निक्ल्यौँ पुगिन्छ। तर सोचौँ त हामीले अलिक टाढा पर्वत बागलुङतिर जानु पऱ्यो भने बाटो कति लामो हुन्छ, त्यहाँभित्र के छ अहिले त खोला बाढी आउने कुरा छ, खाल्डाखुल्डी होलान्, कति ठाउँमा रुखहरू लडेका होलान्, भिरहरू खसेका होलान्, त्यो चुनौती हो नि त। लामो यात्रा तय गरिएको छ, ठुलो ड्रिम छ भनेदेखि त्यहाँ अनेक खालको सङ्घर्षहरू अनेक खालको हुन्छन्। तर त्यो कुरालाई हामीले एक्सेप्ट गरेर भोलिको रिजल्ट चाहिँ हामीले गरेर देखाउने हामीमा चाहिँ त्यो प्रतिबद्धता छ भने चाहिँ गर्न सकेको रहेछ भन्ने एउटा राम्रो एउटा ब्युटिफुल ड्रिम चाहिँ अहिले चाहिँ पुरा भएको जस्तो। अनि एकदम आनन्द लाग्छ, गर्व महसुस हुन्छ कि संयोग हो नि त, जो कसैले यो जस लिन पाएनन् नि त, हामी जस्ता केही 8-10 जना व्यक्तिहरू छौँ जसले डिटर्मिनेसनका साथ एकदमै खटेर लागेर काम गरेका थियौँ। दाइको सफलतासँगै हाम्रो सफलता पनि जोडिएको हामीलाई महसुस हुन्छ। गोपाल दाइले सगरमाथा चढ्नुभयो अरे भनेर त्यो 22 होइन मेको दिनमा चाहिँ जति बेला हामीले खबर पायौँ, हाम्रा आँखाबाट आँसुहरू झरे होइन, हाम्रा शरीरहरू जिरिङ जिरिङ काँडा उम्रे जस्तो भए। त्यो के थियो त? उहाँको सफलताले हामी सफल भयौँ भन्ने एउटा ल्याएको त्यो भावना अनुभव होइन, त्यो साँच्चीकै अनौठो हुँदो रहेछ, म्याजिक नै हुँदो रहेछ होइन। सक्सेस भनेको कुरा त्यो हुँदो रहेछ। त्यस कारणले गर्दा लाग्नुपर्छ यस्तो खालको कुराहरू जो कसैको भाग्यमा पनि लेखिएको हुँदैन, यस्ता कुराहरूमा जोडिनको लागि, त्यसको एउटा भागीदार हुनको लागि होइन। हामी त्यो भाग्यमानी टिम थियौँ स्टेप अप क्याम्पेनको सेकेन्ड फेजको, त्यसभित्रको म पनि एउटा रहेँ। एकदमै राम्रो अनुभव, खुसीको सुखद अनुभव। सानातिना कमजोरीहरू, अप्ठ्याराहरू, बाधा व्यवधानहरू स्टिल अहिले पनि छन्, तर हामीलाई विश्वास छ त्यत्रो ठुलो महान काम होइन सफल भइसक्यौँ भने अब यो सानो जोडिएको आर्थिक बाटोको कुरा आज नसकौँला, एक महिना नसकौँला, लाग्ला केही समय, एक वर्षै लाग्ला, तर हामीले यसलाई पुरा गर्छौँ। व्यक्तिहरू हुनुहुन्छ, अब यसरी पनि म्यासेजहरू स्प्रेड आउट हुँदै जाने हो होइन, एकपछि अर्को एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा हुँदै जान्छ। यो अभियानलाई कसरी सघाउने होला, अझै पनि अझै हामी स्टिल कतिपय ठाउँबाट आइरहेको छ, हामी अझै फर्दर के सहयोगहरू गर्न चाहन्छौँ, कसरी क्याम्पेनलाई सघाउने होला भनेर राम्रो सोचेर आउनेहरू पनि हुनुहुन्छ र त्यो जमात बढ्दै जान्छ। र यो विषयलाई जसले नजिकबाट बुझ्न चाहनुहुन्छ त्यसको लागि गोपाल दाईको यो सफलता चाहिँ एउटा एकदमै मननयोग्य होइन, बुझ्नको लागि एकदमै आवश्यक कुराहरू पनि छ। त्यसबाट हामीले इन्सपिरेसन लिने हो र युथहरू चाहिँ अगाडि बढ्यो भने lots of things we have to do होइन, हामीले धेरै कुराहरू गर्नु छ। अनि जहाँ केही भइरहेको हुँदैन त्यहाँ धेरै गर्ने अवसर पनि छ होइन। हामीले विकसित देशहरूको कुराहरूको उदाहरणहरू लिन्छौँ। अब त्यो विकसित देशहरूमा त हामी सानो एउटा कामदारको रूपमा जाउँला, के गरौँला, तर सोचौँ न, राम्रोसँग ड्रिम देखौँ न, विकास गर्नु छ नि त, यहाँ त कति ठाउँमा गर्नु छ होइन। ती देशहरू पनि त्यत्तिकै भएका होइनन् नि, गरे नि, त्यस कारणले भए। हाम्रो त यहाँ झन् भएको छैन, गर्नुको लागि कति कति अवसर छ हेर्नुहोस् त होइन। हामीलाई देख्दाखेरि वा सिङ्गापुर, प्यारिस होइन, लन्डन, अमेरिकाको ठुल्ठुला ती सहरमा चिल्ला बाटा, ठुल्ठुला एक चाङ्गा त्यो इट्टा खापे जस्तो लागेको त्यो घरको बिल्डिङहरू देख्दा कस्तो फिल हुन्छ होइन। के हाम्रो देशमा, हाम्रो पोखरामा, हाम्रो नेपालमा सम्भव छैन र? छ नि, त्यहाँ कसैले गरेका हुन्, कसैले गरेको कारणले भएको हो होइन। त्यस कारणले यहाँ त भएको छैन, गर्न बाँकी छ भन्नुको मतलब हामीलाई गर्ने कति हो कति अवसरहरू छ कि।
त्यस कारणले यसरी सोच्यो भने चाहिँ युथहरूमा एकदमै धेरै पोटेन्सियालिटी छ जस्तो लाग्छ। सायद यो फोरममा यसरी यी विषयहरू राखिनुको एउटा उद्देश्य भनेको चाहिँ युथहरूसँग भएको त्यो इनर्जीलाई कसरी मोटिभेट गर्ने र राम्रो खालको कामहरूमा समाजको परिवर्तनको लागि लगाउनको लागि चाहिँ यस्ता कुराहरूले ऊर्जा प्रदान गरोस् भन्ने पनि हो जस्तो मलाई लाग्छ। हामी पनि यस्ता कुराहरूमा एकदमै कति राम्रो एकदम वा त्यहाँ गयो भने आज के नयाँ कुरा सुन्ने होला भनेर एकदम इम्पावर हुनको लागि हामी पनि हिँड्ने कुद्ने बेला थियो त्यो 8-10 वर्ष 10-12 वर्ष पहिला होइन। त्यो खालको यो समयलाई एकदमै सही बाटोमा डोर्याउन सक्यौँ र यस्तो कुराहरूको सिकाइसँगै आफूलाई पनि मोटिभेट गर्दै लग्यौँ भने हामी समाजमा चाहिँ राम्रो व्यक्ति, राम्रो असल व्यक्ति भन्नुको मतलब एकदमै भोलि वा कहाँ पुग्यो, कति पैसा कमायो त्यो होइन कि साँच्चै समाजमा सानो कुराले भए पनि उसले गरेको कन्ट्रिब्युसनको कुन लेभलको चाहिँ इन्टेन्सिटी छ त्यहाँ होइन, त्यसको गहनता कति छ, त्यो चेन्ज आउनुमा चाहिँ त्यो व्यक्तिले गरेको योगदान, उसको राम्रो सकारात्मक विचार, उसको त्यो सकारात्मक व्यवहार होइन, त्यो कुराहरूको चाहिँ माने कति छ त्यसमा भन्ने कुराले चाहिँ हामी सफल हुनु भएको त्यो पनि एउटा मापक हो होइन। त्यस कारणले गर्दा ठुल्ठुलो कुराहरू हेर्नु पर्दैन। हाम्रो स्थानीय तहबाट भएका हामीले गर्न सक्ने घरभित्रको चेन्ज, घर समाजको टोल गाउँको छरछिमेकको कुराहरू, यस्तो कुराहरू पनि हाम्रो लागि मेजर इस्यु हुनसक्छ। त्यतातिर पनि आफ्नो चाहिँ दृष्टि लगाउँ र सानो सामान्य कुराबाट आफ्नो मुभमेन्टहरूलाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ म यो युथ ग्रुपहरूलाई मेरो तर्फबाट मेरो आफ्नो पर्सनल एक्सपिरियन्सको आधारमा पनि त्यति धेरै सायद उमेर ग्याप पनि छैन होला, तपाईँहरूभन्दा धेरै भए म 10-12, 12-15 वर्षको हामी सिनियर जुनियर होला भन्नुको मतलब एक पुस्ता तलको मेरो भाइ बहिनी जस्तोहरू तपाईँहरू हो होइन। त्यस कारणले गर्दा गर्न चाह्यो भने धेरै लामो टाइम पनि लाग्दैन रहेछ। 8-10 वर्षकै भित्र धेरै कुराहरू चाहिँ हाम्रो लाइफमा हामीले गरेको इफोर्टले हामीले चेन्ज ल्याउन सक्छौँ होइन। त्योतिर चाहिँ तपाईँहरू पनि पक्कै हुनुहुन्छ, मोटिभेटेड भएरै यो यस्तो खालको फोरमहरूमा आउनु भएको छ। नत्र भने यो टाइममा अहिले 9-10 आज छुट्टीको दिन बिस्तारैमै सुतेर दिन बिताइराख्नु भएकाहरू कति लट्स अफ you होइन हुनुहुन्छ होला युथहरू, तपाईँहरू यहाँ हुनुहुन्छ। यो कुरालाई अझै युनिफाइड गर्दै इन्टु कति छौँ होइन, आज हामी त्यो ग्रुपको मास बढाउँदै जाउँ र यस्तो खालको क्याम्पेनहरू, यस्तो खालको अभियानहरू र पर्सनल्ली आफूले देखेको भिजनहरूमा पनि हामी यसरी नै ग्रुपलाई राम्रोसँग मोटिभेट गर्दै अगाडि बढौँ। स्टेप अप क्याम्पेनले मलाई सिकाएको पाठ यही थियो, तपाईँहरूलाई सेयर गरेँ।
यो सगरमाथाको आरोहणसँगै यो अभियान समापन होइन कि बल्ल सुरुवात भएको छ। फेरि पनि शुभकामना तथा शुभेच्छा। अबको क्रममा चाहिँ हाम्रो युथ लिडर सोसाइटी पोखराको वर्तमान अध्यक्ष दिदी सजुमा घिमिरेलाई आफ्ना छोटा मिठा कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु।
श्रृङ्खलामा चाहिँ हामीले गोपाल दाईसँग संवाद गरेका थियौँ। यी 2 वर्षमा चाहिँ त्यति बेलाको दाईको एनर्जीदेखि लिएर दाई कस्तो फेजमा हुनुहुन्थ्यो र आज दाई कहाँ पुग्नु भएको छ, त्यसको लागि स्टेप अप क्याम्पेनले चाहिँ खेलेको रोल चाहिँ एकदमै शब्दमा पनि भन्न पनि असम्भव छु म। उहाँहरू जस्तै मान्छेहरू हुनुहुन्छ र आज यो समाज चाहिँ परिवर्तनशील छ अथवा समाज अडेको छ अथवा पोजिटिभ गतितिर लागिरहेको छ। उहाँहरू जस्तै मान्छेले गर्दाखेरि यी 2 वर्षमा सगरमाथामा अनगिन्ती हिउँ पर्यो होला, पग्ल्यो होला, तर हरेक पटक गोपाल दाईसँगको साक्षात्कारमा उहाँलाई हामीले चट्टान जस्तै मजबुत पायौँ। निश्चय पनि एक झिल्का चेतनाले मानवलाई हुनु र नहुनुको दोसाँधबाट उठाएर आफूमा मात्र सीमित नभई सबैमा हुनुको समाहित हुन प्रेरित गर्दो रहेछ। यो चाहिँ हामीले गोपाल दाईबाट सिकेका छौँ। र अघि जमुना दिदीले पनि भन्नुभयो चाहिँ हाम्रो समाज चाहिँ भौतिकवादी छ, जडसूत्रले छपक्कै ढाकेको समयमा पनि हाम्रा वंशानुगत अणुहरू भने सांस्कृतिक रूपमै अदृश्य भए पनि उहाँले अघि भने जस्तै त आँट म पुर्याउँछु भन्ने सकारात्मक व्यञ्जनहरू जनजिब्रोमा स्थापित छन् र यस्तै कारणले गर्दाखेरि नै गोपाल दाई आज यहाँसम्म आइपुग्नु भएको छ। र आज हामीले यो गोपाल दाईसँग चाहिँ हाम्रो आजको विषय पनि सङ्घर्ष र सफलता थियो। उहाँहरूले सेयर गरिहाल्नुभयो सङ्घर्ष कतिसम्म सङ्घर्ष गर्नुभयो, एउटा HIV सङ्क्रमित भएपछि चाहिँ समाजबाट कस्तो किसिमको हेपाइहरू हुँदो रहेछ भन्ने उहाँलाई पक्कै पनि सजिलो थिएन होला आज यहाँसम्म आउन। स्टेप अप क्याम्पिङका हरेक व्यक्तिहरूलाई पनि सजिलो थिएन होला, उहाँहरूले सङ्घर्ष गरेर सफलता पाउनुभएको छ। र हामी पनि कुनै कुरामा पनि सङ्घर्ष गर्न पछाडि नहटौँ। समस्या जता पनि हुन्छन्, जहाँ चुनौती छन् त्यहाँ नै सफलता हुन्छ, त्यहाँ नै बाट नै हामी अगाडि बढ्न सकिन्छ। र उहाँलाई पनि अहिले चाहिँ जसरी चाहिँ सरकारी निकायहरू अथवा महानगरपालिकाबाट अलिकति कम सहयोग भएको भन्नुभयो, अब चाहिँ उहाँहरूले पनि सायद निकै सहयोग गर्नुहुन्छ होला र हामी पनि गोपाल दाईलाई चाहिँ जति सकिन्छ अझै पनि उहाँलाई सहयोग गर्दै जाउँ र स्टेप अप क्याम्पेनमा पनि उहाँहरूले जसरी बच्चाहरूलाई चाहिँ एकदमै कोही हुँदैनन् बच्चाहरूको चाहिँ उनीहरूको लागि केही गर्न खोज्नु भएको छ, यसमा हामी सबै हातेमालो गर्दै अगाडि बढौँ भन्दै म यहाँबाट